नमस्कार सबैलाई र यहाँ उपस्थित सबैलाई आज हाम्रो यस एडभान्स मोबाइल न्युमरोलोजी कोर्सको फ्री वेबिनारमा स्वागत छ। सर्वप्रथम म आफ्नो परिचयमा छोटो जानकारी दिन चाहन्छु। मेरो नाम जयकिशन शाह र म न्युमरोलोजी, वास्तु साथसाथै एनएलपी र लाइफ कोचिङको क्षेत्रमा विगत 8देखि 10 वर्षदेखि कार्यरत छु। वास्तुको विषयमा भन्नुपर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, वास्तुमा पनि यी सबै क्षेत्रहरूमा म सेवा दिँदै आइरहेको छु विगत 10 वर्षदेखि भने numerology, signature analysis, life coaching, branding एडभाइजरको रूपमा पनि यी सबै क्षेत्रहरूमा सेवा प्रदान गर्दै आइरहेको छु विगत 8 वर्षदेखि। सो आजको हाम्रो यस टपिक मोबाइल न्युमरोलोजी को कन्टेन्ट प्रारम्भ गर्नुभन्दा अगाडि तपाईँहरूसँग मेरो केही प्रश्न सानो के छ त भनेपछि यहाँ उपस्थित सबैजनाले यसो च्याट बक्समा टाइप गर्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर, हैन, मोबाइल नम्बर यहाँ च्याट बक्समा राख्न सक्नुहुन्छ र आफ्नो मोबाइल नम्बर सँगसँगै तपाईँहरूको लक्की नम्बर के छ त भन्न मिल्छ, भन्न सक्नुहुन्छ भने कृपया यहाँ च्याट बक्समा टाइप गर्नुहोस्। च्याट बक्स खुला छ सबैको लागि, यहीँ जुमकै च्याट बक्समा लेख्नुहोस्।
चाहिए।
मोबाइल नम्बर सँगसँगै आफ्नो लक्की नम्बर प्लिज सबैजनाले यसो पार्टिसिपेट गर्नु पर्यो। र कृपया सबैजना क्यामेरा अन गरेर बस्दाखेरि अझ रमाइलो हुनेछ, अझ जानकारीपूर्ण बन्न पुग्नेछ यो क्लास हाम्रो। सो प्लिज सबैजना यसो क्यामेरा अन गरेर, ओके, नम्बर राख्दै गर्नुहोस्। र हामी यस सन्दर्भमा मोबाइल न्युमरोलोजी भनेको त न्युमरोलोजीको एक्चुअली एउटा ब्रान्च हो, ठिक छ। सो हामी सर्वप्रथम बुझ्नेछौँ न्युमरोलोजी भन्नाले के, ठिक छ। जस्तै हामी सबैले सुनेको कुरा न्युमरोलोजी भन्नाले अङ्कको स्टडी अथवा नम्बरहरूको प्रभाव हाम्रो जीवनमा पर्ने त्यसको अध्ययन अथवा विज्ञानलाई न्युमरोलोजी भनिन्छ। यो कुरा एकदम साँचो हो, बट यो सँगसँगै अझ गहिरो रूपमा बुझ्नु पर्दाखेरि न्युमरोलोजी भन्नाले नम्बर मात्रै नभएर नम्बरको एनर्जी को प्रभाव हाम्रो जीवनको विभिन्न घटनाक्रम, विभिन्न एस्पेक्ट एरिया, हाम्रो पर्सनल लाइफ, प्रोफेसनल लाइफ, हाम्रो रिलेसनसिप, पार्टनरसिप, व्यापार, व्यवसाय, हाम्रो दैनिक जीवनमा पनि पर्ने जुन प्रभाव छ नम्बरको, यसको अध्ययनलाई अथवा यसको विज्ञानलाई न्युमरोलोजी भनिन्छ। अब नम्बर भनेको हैन हामीसँग अलमोस्ट हाम्रो जीवनको हरेक क्षेत्रमा, हाम्रो जीवनको डेली लाइफमा जोडिएको हुन्छ। हामी जन्मिन साथ यो नम्बरको सिलसिला स्टार्ट हुन्छ, यो नम्बरको कहानी अथवा नम्बरसँग जोडिन हामी स्टार्ट भइसक्छौँ। जन्मिन साथ हाम्रो सबैभन्दा पहिलो नम्बर पाउने भनेको जन्म मिति र जन्ममितिमा भएका अङ्कहरूको प्रभावलाई र अङ्कहरूको ऊर्जाको प्रभावलाई हाम्रो जीवनमा पर्नेलाई नाप्न र अथवा कस्तो प्रभाव परिरहेछ, कहाँ प्रभाव पर्दैछ, कसरी पर्दैछ, यस कुराको अध्ययनलाई न्युमरोलोजी भनिन्छ भने हाम्रो मोबाइल नम्बरमा भएका 10वटा अङ्कहरूको प्रभाव र ती 10वटा अङ्कहरूको ऊर्जाको प्रभाव हाम्रो जीवनमा कसरी पर्दछ भन्ने कुराको जानकारी मोबाइल न्युमरोलोजी दिन्छ। के छ साउन्डको लेभलमा? ठिक छ मेरो साउन्ड?
विश्व प्रकाश कडेलजी, के छ मेरो साउन्ड क्लियर छ?
क्लियर छ सर, क्लियर छ।
ओके, धन्यवाद। होइन, कसैलाई यहाँ म देख्दैछु लाइक साउन्ड सुन्न अप्ठ्यारो भयो जस्तो मैले माने। ओके, सो जन्ममितिमा भएको अङ्कहरूको प्रभावलाई न्युमरोलोजी भनिन्छ भने हाम्रो मोबाइल नम्बरमा उपस्थित 10वटा अङ्कको प्रभाव हाम्रो जीवनमा कसरी पर्छ भन्ने कुराको अध्ययनलाई मोबाइल न्युमरोलोजी भनिन्छ। ठिक छ, यो बेमूल डेफिनेसन परिभाषा बुझ्दाखेरि एकदमै सहज हुन्छ अगाडि कुरा बुझ्नलाई। र न्युमरोलोजी भनेको यो प्रिडिक्सन होइन, लाइक कहिले के हुन्छ अथवा कहिले के हुँदैन भन्ने कुराको प्रिडिक्सन मात्र होइन। हेर्नुहोस् है, फलादेश जुन भन्छ नि, भविष्यवाणी। सो भविष्यवाणी मात्रै गर्दैन न्युमरोलोजीले। न्युमरोलोजीले के गर्छ भनेपछि अझ एक स्टेप गहिराइमा नम्बरहरूसँगको हाम्रो जीवनको तालमेल कस्तो छ र कस्तो हुनुपर्छ भन्ने जानकारी पनि दिन्छ। कारण के त होइन, यो कारण भनेपछि न्युमरोलोजी धेरै प्रकारको हुन्छ र त्यसमध्ये महत्त्वपूर्ण न्युमरोलोजी एउटा वैदिक न्युमरोलोजी भन्ने छ। र वैदिक न्युमरोलोजीले के गरेछ भनेपछि यो न्युमरोलोजीको 1 देखि 9 सम्मको नम्बरलाई ग्रह प्ल्यानेटहरूसँग जोडेर हेर्छ, अझ प्रभावकारी बनाउनको लागि, अझ बुझाइ गहिरो बनाउनको लागि। ठिक छ। सो त्यस सन्दर्भमा बुझ्नको लागि हाम्रो न्युमरोलोजी प्ल्यानेट, न्युमरोलोजीको नम्बरहरू, नम्बरहरूको भाइब्रेसन, फ्रिक्वेन्सी, ऊर्जा, एनर्जीलाई प्ल्यानेटसँग जोडेर हेर्दाखेरि बुझाइ अझ गहिरो हुन पुग्छ। अब कसरी भन्ने कुरा आउँछ है। कसरी भन्नु पर्दाखेरि हामी एक एक गरेर बुझ्नेछौँ अलिक गहिरोमा। ठिक छ। जस्तै हामी एक नम्बरबाटै स्टार्ट गर्छौँ। पहिला नम्बरको बारेमा हामी बुझ्नु पर्यो, किनकि नम्बर भनेको हाम्रो जन्ममितिमा भएको, मोबाइल नम्बरमा भएको, लाइफको अन्य क्षेत्रमा भएको, ड्राइभिङ लाइसेन्स, नागरिकता नम्बर इत्यादि अन्य धेरै नम्बरहरूसँग हामी जोडिएका हुन्छौँ, आफ्नो जीवनमा दैनिकी रूपमा पनि जोडिएका हुन्छौँ। सो त्यस नम्बरको मिनिङ के त, अथवा कुन नम्बरले कुन ग्रहसँग अथवा कुन ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ अथवा ऊर्जालाई जनाउँछ भन्न सकिन्छ। सो एक एक गरेर हामी हेर्छौँ। पहिलो नम्बर 1 को ऊर्जा सूर्यको ऊर्जा भनेको दुवैको सेम छ है। नम्बर 1 को ऊर्जा र सूर्यको ऊर्जा एकनासको भएको कारणले गर्दाखेरि सूर्यलाई नम्बर 1 न्युमरोलोजीको वर्ल्डमा नम्बर 1 भनेर चिनिन्छ। ठिक छ। भन्नाले अर्को तरिकाले बुझ्दाखेरि 1 नम्बरले सूर्यको ऊर्जालाई रिप्रेजेन्ट गर्छ अथवा जनाउँछ। कारण के त? यसको कारण यो हो कि 1 नम्बरको ऊर्जा र सनको ऊर्जा दुवै कस्तो खालको छ? लिडरसिप जस्तो, नेतृत्व गर्ने खालको दुवैको ऊर्जा। सो एकको ऊर्जा अथवा नम्बरको, जुन नम्बरको ऊर्जा जुन प्लानेटको ऊर्जासँग म्याच खान्छ अथवा मेल खान्छ, त्यसै आधारमा त्यस प्लानेटलाई त्यस नम्बरसँग जोडिएर हेरिन्छ। कारण भनेको उनीहरूको ऊर्जा कस्तो प्रकारको छ। त्यसै गरी नम्बर 2 को ऊर्जा मुनको ऊर्जासँग मेल खान्छ भने कस्तो प्रकारको छ दुवैको ऊर्जा? डिप्लोमेट, कूटनीतिक भन्नाले, कूटनीतिक भन्नाले नयाँ सम्बन्ध बनाउने अथवा पुराना सम्बन्धहरूलाई राम्रो बनाउने कला, यस्तो प्रकारको ऊर्जा हुन्छ नम्बर 2 र चन्द्रमाको मुनको। भनेपछि यसै सन्दर्भमा हामी बुझ्न सक्छौँ 3 नम्बरले जुपिटरको ऊर्जालाई जनाउँछ। जुपिटर भन्नाले बृहस्पति ग्रह।
र दुवैको ऊर्जा कस्तो खालको छ त? क्रिएटर, सर्जक, सृजनात्मक, नयाँ कुरा सृजना गर्ने खालको, त्यस्तो प्रकारको ऊर्जा छ नम्बर 3 को पनि, जुपिटरको पनि, बृहस्पति ग्रहको पनि। र त्यस सँगसँगै हामी हेर्न सक्छौँ नम्बर 4ले भनेपछि राहु ग्रहको ऊर्जालाई रिप्रेजेन्ट गर्छ अथवा प्रतिनिधित्व गर्छ। र दुवैको ऊर्जा कस्तो खालको छ? अर्गनाइजर, सङ्गठन, कुनै पनि कुरालाई व्यवस्थित पारेर राख्ने, सङ्गठित पारेर राख्ने, यस्तो खालको ऊर्जा छ। अब यो ऊर्जा हाम्रो जीवनमा कहाँ एप्लाई हुन्छ, कसरी एप्लाई हुन्छ अथवा कसरी थाहा पाउने कुरा हामी बिस्तारै क्लासमा अगाडि बढ्दै गर्दाखेरि हामी थाहा पाउनेछौँ, जान्नेछौँ। त्यसै गरी हेर्ने हो भने 5 नम्बरले, 5ले मर्करी अर्थात् बुध ग्रहको ऊर्जालाई जनाउँछ। र बुध ग्रहको ऊर्जा कस्तो रहेछ त? एक्सप्लोरर, अन्वेषक भन्नाले नयाँ नयाँ स्थानमा गएर नयाँ नयाँ कुराहरू अनुभव गर्ने, एक्सपिरियन्स गर्ने खालको ऊर्जा, रोमाञ्चक कुराहरू, ठिक छ। र नम्बर 6ले भिनस अर्थात् शुक्र ग्रहको ऊर्जालाई जनाउँछ अथवा रिप्रेजेन्ट गर्छ भनेपछि दुवैको ऊर्जा नर्चरर खालको छ। नर्चरर भन्नाले पालनकर्ता, पालन पोषण गर्ने, जस्तै आमा सर, आमाले गर्ने पालन पोषण गर्ने, स्नेह गर्ने, यस्तो खालको ऊर्जा छ नम्बर 6 को। भनेपछि नम्बर 7 को कस्तो छ त? नम्बर 7 को केतु ग्रहसँगको ऊर्जा मेल खान्छ भने केतुको ऊर्जा कस्तो प्रकारको छ? थिङ्कर, चिन्तक, एनालाइसिस गर्ने, चिन्तन गर्ने, कुराभित्र कुरा खतल्ने, खोजबिन गर्ने नयाँ, हैन, कुराभित्र कुरा नयाँ खोजबिन गर्ने अथवा कुनै पनि कुराको गहिराईमा जाने, गहिरो बुझाइ राख्ने। भनेपछि नम्बर 8ले स्याटर्न अर्थात् शनि ग्रहको ऊर्जालाई रिप्रेजेन्ट गर्छ। भनेपछि शनि ग्रह कस्तो रहेछ त? एचिभर खालको अथवा शनि ग्रहको ऊर्जा सफलता प्राप्तकर्ता भनेपछि जस्तो सुकै परिस्थिति, समय, ढिलो चाँडो जेसुकै भए तापनि सफलता अवश्य नै प्राप्त गर्ने खालको यस्तो प्रकारको ऊर्जा रहेछ शनि ग्रहको। भनेपछि नम्बर 9ले मार्स अर्थात् मङ्गल ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र दुवैको ऊर्जा कस्तो खालको रहेछ त? गिभर, दात्री, दान, सहयोग, मानवीय व्यवहार, एकदमै मानव सेवा गर्ने खालको, अथवा एक अर्को शब्दमा यसलाई ह्युमेनिटेरियन भनिन्छ, भनेपछि मानवीय। ठिक छ। अब यो रह्यो 1 देखि 9 नम्बरसम्मको गुण भनौँ अथवा चरित्र भनौँ अथवा बिहेभियर, व्यवहार अथवा ऊर्जा, जेसुकै भन्दा हुन्छ, हामी अलग अलग एरियाबाट हेर्न सक्छौँ यस कुरालाई। त्यसै गरी अब यो नम्बरहरूमध्ये नै हाम्रो जन्ममिति अथवा मोबाइल नम्बर अथवा अन्य क्षेत्रमा यही 1 देखि 9 नम्बरसम्मकै नम्बर हुन्छ। यो बाहेक एउटा अझै नम्बर हुन्छ 0। बट न्युमरोलोजीको कुरामा, न्युमरोलोजीको दुनियाँ संसारमा जिरोलाई मान्यता दिइँदैन, हैन, जिरोलाई मान्यता दिइँदैन। र अब यो नम्बर जुन हाम्रो जन्ममितिमा उपस्थित हुन्छ, त्यो नम्बर भनेको एक्चुअली हो के त? नम्बरको अध्ययनलाई त न्युमरोलोजी भनियो, बट त्यो नम्बरले जनाउँछ के त एक्चुअली? जस्तै एउटा उदाहरणसँग बुझौँ हामी। जस्तै एउटा ठुलो भवन निर्माण गर्नको लागि एउटा सानो A4 size पेपरबाट नक्सा इनफ छ, काफी छ, हैन? त्यो नक्सा हेरेर, एउटा इन्जिनियरले बनाएको नक्सा हेरेर घर बनाउने ठेकेदार अथवा मिस्त्रीले मजाले ठुल्ठुलो भवन ठडाउन सक्छन्, बन्न सक्छ, त्यो एउटा सानो पेपरमा भएको नक्साले मात्र। सो त्यसै गरी हाम्रो जन्ममितिमा भएका 8वटा अङ्क हुन्छन्, पक्कै पनि म्याक्सिमम 8वटा अङ्क।
हैन, 9वटा हुन सक्दैन, किनभने म्याक्सिमम भनेको गते अथवा तारिकमा दुईटा डिजिट हुनसक्छ, महिनामा पनि म्याक्सिमम भने दुईटा डिजिट हुनसक्छ र वर्षमा म्याक्सिमम 4वटा अहिलेसम्म। सो त्यो 8वटा डिजिटमा भएका नम्बरहरू पनि हाम्रो जीवन, पुरै जीवनमा छरिएको जुन ऊर्जा हुन्छ, हाम्रो जीवनको ऊर्जा, त्यस ऊर्जाको नक्सा जस्तै हो, ब्लुप्रिन्ट जस्तै हो जन्ममिति भनेको। भनेपछि कसैको पनि जन्ममिति हेरेर उसको पुरै जीवन यात्रा हामीले मजाले बनाउन सक्छौँ अथवा थाहा पाउन सक्छौँ, कस्तो बन्ने छ, कस्तो हुनेछ अथवा कस्तो छ। नक्सालाई हेरेर हामी घरको बारेमा जान्न सक्छौँ नि त। त्यसै गरी यो, तर यो चाहिँ ऊर्जाको रूपमा यो नक्सा हो, हैन, एनर्जी ब्लुप्रिन्ट भनिन्छ। सो हाम्रो जन्ममितिमा भएका नम्बर यत्तिकै हुँदैन, नर्मली कारण हुन्छ, ठुलो कारण हुन्छ, महत्त्वपूर्ण कारण हुन्छ। र यदि हामी यो जन्ममितिमा भएका नम्बरहरूलाई पढ्न सक्यौँ भने हामी आफ्नो भाग्यलाई पनि पढ्न सक्छौँ पक्कै पनि, हैन। नक्सा हेरेर घर कस्तो बन्छ थाहा पाउन सक्छौँ भनेपछि हाम्रो जन्ममितिको भएको नम्बरलाई पढेर यदि पढ्न सक्यो भने हाम्रो आगामी जीवन कस्तो हुनेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब यसको लागि कसरी त, हैन, कसरी भन्ने कुरामा हामी एउटा के गर्छौँ त, एकजना कसैको डेट अफ बर्थ लिएर हेर्नेछौँ। हामी मोबाइल न्युमरोलोजीको कुरा पनि प्रवेश गर्छौँ, बट त्योभन्दा अगाडि जन्ममिति जान्न एकदमै आवश्यक छ, जन्ममितिको बारेमा बुझ्न। कोही एकजनाले कृपया आफ्नो ह्यान्ड रेज गर्नुहोस्, हैन, डिजिटल्ली। ओके, हाम्रो राघवेन्द्रजीले गर्नुभएको छ यहाँ। अनम्युट गर्नुहोस् राघवेन्द्रजी।
हजुर सर, नमस्कार।
नमस्कार सर। अच्छा, म तपाईँलाई स्क्रिन सेयर गर्छु, हामी सबैले हेर्नुपर्छ उहाँको।
हजुर।
I think screen share भएको छ सबैलाई पक्कै पनि। स्क्रिन सेयर भइरहेको छ सर?
भइरहेछ।
ओके, हामी सबै डेट अफ बर्थ, उहाँको डेट अफ बर्थ भन्नुहोस्।
2034 साल 12 महिना 5 गते।
2034 साल 12 महिना 5 गते, ठिक छ?
हजुर।
हजुर। अब यसबाट हामी दुईटा कुरा बुझ्न प्रयास गर्छौँ, दुईटा कुरा। एउटा यहाँ मूलाङ्क भन्ने कुरा छ, न्युमरोलोजीमा एउटा मूलाङ्क भन्ने कुरा हुन्छ, एउटा भाग्याङ्क भन्ने कुरा हुन्छ, मूल बेसिक कुरा एकदमै। र मूलाङ्क भनेको नामले नै जनाउँछ मूल अङ्क, ठिक छ। मूल अङ्क अति आवश्यक, एकदम बेसिक अङ्क भनिन्छ यसलाई। र यो कहाँबाट आउँछ त? यो भनेको उहाँको कसैको पनि जन्ममितिमा उपस्थित यो गते जुन हुन्छ नि, डेट, गते भनौँ, तारिक भनौँ, जे भनौँ, डेटबाट। सो उहाँको के छ? 05। सो यसलाई हामी के गर्छौँ त? जोड्छौँ। दुईवटा डिजिट छ यहाँ 05 भन्ने। सो 0 प्लस 5 गऱ्यौँ भने 5 नै आउँछ। सो उहाँको लागि मूलाङ्क भनेको 5 भयो। अब 5 भन्नाले के हामी बुझ्छौँ बिस्तारै। र त्यसै गरी भाग्याङ्क पनि हामी जोड्नेछौँ, क्यालकुलेट गर्नेछौँ न्युमरोलोजीको फर्मुला अनुसार। र यसको सन्दर्भमा के हुन्छ भनेपछि यहाँ हामी गतेलाई मात्र होइन, गते, महिना, वर्षलाई नै जोड्छौँ। सो यहाँ हेर्दाखेरि वर्षबाट हामी स्टार्ट गरौँ, 2 प्लस, अब 0को कुनै अर्थ छैन जोड्दाखेरि, सो त्यसपछि 3 प्लस 4 प्लस 1 प्लस 2 प्लस फेरि 0लाई जोडेर कुनै अर्थ छैन, सो अगेन 5। कति आउँछ सर भन्नुहोस् टोटल सम?
17।
17 आयो, ठिक छ।
8।
5 4 9 10 17 हो। सो यसको 17 आएपछि के गर्छौँ त हामी फेरि 1 प्लस 7 लेख्छौँ र फाइनली 8 आयो। यसै गरी तपाईँहरू पनि आफ्नो जोड्नुहोला। एडीमा गर्दा पनि बिएसमा गर्दा पनि फर्मुला यही नै हो, नम्बर जोड्ने हो, ठिक छ।
अहिले हामी जस्ट बुझ्न खोज्दैछौँ यो भनेको हो के। सो यहाँ त्यसैले मैले एडिबिएसलाई कुनै प्राथमिकता दिएन, ठिक छ, यो भयो। सो उहाँको के आयो त? मूलाङ्क भनेर 5 आयो, भाग्याङ्क भनेर 8 आयो, ठिक छ। ओके, धन्यवाद राघवेन्द्रजी। अब हामी मूलाङ्क र भाग्याङ्क भन्नाले के भनेर पहिला हामी बुझ्छौँ, ठिक छ। मूलाङ्क र भाग्याङ्क दुइटै भनेको व्यक्तिको स्वभावलाई जनाउँछ, पर्सनालिटी, व्यक्तित्व भनिन्छ जसलाई। र कस्तो खालको व्यक्तित्व भनेको मूलाङ्क भनेको सिम्पली तपाईँको आफ्नो फ्यामिली लाइफमा र पर्सनल लाइफमा तपाईँले दर्शाउने अथवा देखाउने तपाईँको व्यक्तित्वलाई मूलाङ्कले जनाउँछ भने घरदेखि बाहिर प्रोफेसनल लाइफ, पेसागत जीवनमा र सामाजिक जीवनमा तपाईँले देखाउने आफ्नो प्रवृत्ति अथवा व्यक्तित्व भनेको भाग्याङ्कले जनाउँछ, ठिक छ। सो यस सन्दर्भमा उहाँको मूलाङ्क 5 आयो, 8 आयो भनेपछि 5 को चरित्र जे छ त्यस्तो चरित्र उहाँले आफ्नो फ्यामिली अर्थात् पर्सनल लाइफमा जनाउनुहुन्छ भने जुन 8 आयो, 8 को कुरा प्रोफेसनल तथा सोसल लाइफमा जनाउनुहुन्छ। हामी अब यसलाई एक एक गरेर बिस्तारै बुझ्छौँ अझ अगाडि, ठिक छ। जुन उहाँको हेर्नुभयो मूलाङ्क 5 भाग्याङ्क 8, यसलाई हामी बुझ्छौँ। बुझ्दै हुनुहुन्छ, मूलाङ्कले फ्यामिली लाइफमा, पर्सनल लाइफमा, भाग्याङ्कले प्रोफेसनल तथा सोसल लाइफमा, ठिक छ। सो हामी एक एक गरेर देखाउँछौँ। हामीले अघिसम्म नम्बर र नम्बरको ऊर्जा त बुझ्यौँ, बट उहाँका व्यक्तित्वमा के देखाउँछ भन्ने कुरा हामी बुझ्छौँ। जसको 1 आएको छ, मूलाङ्क आए वा मूलाङ्क 1 आए फ्यामिली लाइफमा, भाग्याङ्क 1 आए सोसल प्रोफेसनल लाइफ, ठिक छ। सो मूलाङ्क 1 आउँदाखेरि अथवा भाग्याङ्क 1 आउँदाखेरि किवर्ड हामीले लिडर एज अ ऊर्जा बुझ्यौँ, बट व्यक्तित्वमा के देखाउँछ त? व्यक्तिलाई एम्बिसियस अथवा कन्फिडेन्ट, एम्बिसियस भन्नाले महत्त्वकाङ्क्षी अथवा कन्फिडेन्ट भन्नाले हिम्मती भनेर जनाउँछ। मूलाङ्क 1 आएको खण्डमा आफ्नो पारिवारिक जीवनमा, फ्यामिली जीवनमा हैन, र भाग्याङ्क 1 आए सोसल लाइफमा अथवा प्रोफेसनल लाइफमा जनाउँछ भने नम्बर 2 आउँदाखेरि व्यक्तित्वमा के जनाउँछ त? व्यक्ति इमोसनल छ र कोअपरेटिभ छ भन्नाले संवेदनशील छ भावनात्मक रूपमा, र कोअपरेटिभ भन्नाले साझादारीमा काम गर्ने खालको अथवा सहयोग ग्रुपमा काम गर्ने, ठिक छ। टिम वर्क भन्छ नि, टिम लिडर होइन कि टिम मेम्बर भएर काम गर्न चाहने, साथमा मिलेर। सो त्यसै गरी यदि नम्बर 3 को हेर्ने हो भने नम्बर 3 ले आएको छ भने कसैको मूलाङ्क अथवा भाग्याङ्कमा भनेपछि त्यसै नै व्यक्तित्वमा के देखाउँछ त? व्यक्ति कस्तो देखाउँछ? व्यक्ति एक्सप्रेसिभ अथवा जोयफुल भन्नाले आफ्नो कुरा मजाले राम्रो तरिकाले राख्न सक्ने क्षमता भएको र हाँसो मजाक रमाइलोपन मन पराउने खालको यस्तो व्यक्तित्व देखिन्छ। जहाँ आएको छ त्यसै अनुसार मूलाङ्क छ भने फ्यामिली लाइफमा, भाग्याङ्क छ भने प्रोफेसनमा अथवा समाजमा ऊ त्यस्तो देखिन्छ, ठिक छ। त्यसै गरी यदि 4 आएको छ कसैको भने व्यक्ति प्र्याक्टिकल र डिसिप्लिन भन्नाले व्यवहारिक र अनुशासित रहन्छ, हैन। त्यसै गरी मूलाङ्क 4 आएको छ भने पर्सनल लाइफमा, भाग्याङ्क 4 आएको छ भने सामाजिक जीवनमा, समाजमा। त्यसै गरी 5 नम्बर यदि 5 आएको छ भने कसैको भने व्यक्ति एडभेन्चरस हुन्छ र फ्री स्पिरिट हुन्छ। एडभेन्चरस भन्नाले रोमाञ्चक कार्यहरू अथवा क्रियाकलापहरू गर्ने, जस्तै बन्जी जम्पिङ, स्कुबा डाइभिङ अथवा नयाँ नयाँ कुराहरू अनुभव गर्न चाहने, नयाँ नयाँ स्थानमा घुम्न जान चाहने, अलि हल्का रिस्क लिएर पनि रमाइलो गर्न चाहने र फ्री स्पिरिट भन्नाले स्वतन्त्रता मन पराउने। लाई स्वतन्त्रता भन्नाले अरूको राय सल्लाह भन्दा पनि आफ्नो मनले आफ्नो दिमागले जे ठिक लाग्छ त्यही गर्ने, उतैतिर जाने। त्यसै गरी हामी हेर्नुपर्दा नम्बर 6 को कुरा हो। पछि नम्बर 6 आएको छ भने व्यक्ति रेस्पोन्सिबल देखिन्छ, जिम्मेवार देखिन्छ र फ्यामिली ओरिएन्टेड, परिवारमुखी, आफ्नो परिवारको बारेमा पहिला सोच्ने त्यसपछि अन्य कुरा, त्यस्तो खालको। ओके, सो त्यसै गरी नम्बर 7 को कुरा गर्ने हो भने ठिक छ, हामी ह्यान्डेसको कुरा लिन्छौँ यो सकाइसकेपछि है। नम्बर 7 यदि कसैको आउँछ मूलाङ्क अथवा भाग्याङ्कमा भने व्यक्ति आध्यात्मिक र एनालाइटिकल, विश्लेषण गर्ने खालको, एनालाइसिस गर्ने खालको व्यक्तित्व देखिन्छ व्यक्तिको भने हामी अझ गहिरो बुझाइमा बुझ्दाखेरि नम्बर 8 को कुरा गर्ने हो भने व्यक्ति कस्तो हुन्छ, मेटेरियल सक्सेस पाउने भन्नाले भौतिक सफलता प्राप्त गर्न चाहने खालको व्यक्ति, सुख साधनहरू, भौतिक सुख साधनहरू पाउन खोज्ने अथवा यो कमाउन खोज्ने र कुनै न कुनै प्रकारको पावर अथवा शक्ति, पदको होस् पैसाको होस्, यो आकांक्षा, यो इच्छा भएको हुन्छ व्यक्ति यदि 8 आउँछ भने। त्यसै गरी 9 आएको छ भने मूलाङ्क अथवा भाग्याङ्क भने मान्छे कम्प्यासनेट र गिभिङ भन्नाले करुणा, दया, मायाले भरिएको र दान गर्ने खालको, अरूलाई समाजसेवा, अरूलाई सहयोग गर्ने खालको देखिन्छ। ठिक छ, अब यहाँ ह्यान्डेस कसको थियो? यहाँ अघि नै ह्यान्डेस गर्नुभएको थियो, के छ, हुनुहुन्छ, कुनै डाउट थियो, के छ? Okay, it's okay. So यस कुरामा केही डाउट केही छ अहिलेसम्म कन्टेन्टमा छ भने कृपया सोद्धा हुन्छ, सेयर गर्दा हुन्छ मजाले।
सर।
हजुर।
यो हाम्रो ड्राइभिङ लाइसेन्स नागरिकतामा पनि यो नम्बर युज हुन्छ?
हुन्छ। अब ड्राइभिङ र कुन भयो नागरिकता नम्बर हेर्नुहोस् है, त्यहाँ पनि नम्बरको प्रभाव यही नै रहन्छ पक्कै पनि, तर एकदमै न्यूनतम। कारण के त, त्यो हामीले आफूले चाहेर चुज गर्न मिल्दैन, अरूले दिएको हो, त्यसैले गर्दाखेरि त्यसको प्रभाव त हुन्छ तर एकदम मिनिमम हुन्छ।
हजुर। मेरो नागरिकतामा 4 बढी छ क्या नम्बर सर, त्यही भएर।
होइन, ठिक त्यही त, त्यो कुरा हामीले चुज गर्न मिल्दैन, त्यसैले त्यसको प्रभाव भनेको एकदम मिनिमम रहन्छ, मिनिमम।
मिल्दैन, ए, ठिक छ सर, धन्यवाद।
प्रभाव केही न केही होइन, केही न केही त प्रभाव पर्छ नै जीवनमा, बट त्यो हामीलाई फिल हुँदैन, एकदमै न्यूनतम पर्छ र तर प्रभाव चाहिँ पर्छ नै, अवश्य नै है, फेरि पर्दैन भन्ने कुरा होइन।
हजुर। हजुर, हस्।
हजुर।
सर, एउटा कुरा सोध्छु है।
हुन्छ हुन्छ।
हजुर, यो नम्बर सिस्टम अनुसार के जस्तै नम्बरको प्रभाव पर्छ त भन्नुभयो, जस्तै अब त्यसलाई चाहिँ अब इङ्ग्लिस डेट अफ बर्थ अनुसार हेर्ने कि अब नेपाली डेट अफ बर्थ अनुसार हेर्ने?
हजुर। ओके, यसको उत्तर दिनलाई म यहाँ उपस्थित म भनौँला, तर त्योभन्दा अगाडि हाम्रो भरत भट्टजी, भरतजी।
सर, म एउटा सेयर गरौँ?
हुन्छ, तपाईँ नै भन्नुहोस् त्यसो भए।
होइन, मेरो चाहिँ होइन, नेपालीमा नेपाली डेट अफ बर्थ र इङ्ग्लिस डेट अफ बर्थ दुइटै गर्दाखेरि होइन, मूलाङ्क र भाग्याङ्क सेमै आउँछ कि दुई नै आउँछ भने त्यस्तो हुन्छ?
हजुर। हजुर। हुन्छ, कुनै कुनै केसमा हुनसक्छ, फरक पर्दैन।
मेरो होइन, अब नेपालीमा पनि मूलाङ्क र भाग्याङ्क दुई नै आयो, अनि इङ्ग्लिस डेट अफ बर्थबाट पनि दुई नै आउँछ क्या।
हजुर। हजुर। त्यही त, अब कोही 2 गते र 20 तारिक मिल्यो भने त दुई नै आयो पक्कै पनि, होइन?
अँ, त्यही भयो क्या मेरो।
हो।
अनि त्यो मूलाङ्क के अरे, अनि म एकदम अचम्म लागिरहेको छु, मलाई चाहिँ कस्तो धेरै टुले इफेक्ट गरेर रहेछ भन्ने जस्तो फिल भइरहेको छ।
सो हुन सक्छ। हुन्छ, धन्यवाद। ओके, हाम्रो आरएनजीको प्रश्नको उत्तर हाम्रो भरतजीले के दिन चाहनुहुन्छ? उहाँ हाम्रो पुरानो मेम्बर हुनुहुन्छ।
यसमा चाहिँ सर अब जुन हामीले युज गरिरहेको छौँ त्यसलाई नै हामीले मान्ने भन्ने त हिँडिरहेको हो। अब नेपालको कन्टेक्समा चाहिँ हामी विक्रम सम्वतलाई नै प्राथमिकमा राखेर हिँडेका हुन्छौँ, त्यही भएर विक्रम सम्वतलाई मान्नुपर्ने देखिन्छ जस्तो लाग्छ।
ठिक छ, उहाँले उत्तर दिनुभयो एकदम ठिक छ। के छ तपाईँ सेटिस्फाइड हुनुहुन्छ आर्यनजी?
सेटिस्फाई भन्दा पनि म सुरुमा चाहिँ मैले नि यो न्युमरोलोजीको बारेमा सुन्दै जाँदाखेरि चाहिँ
हजुर।
जब पहिला मैले नर्मल्ली यो सुन्दाखेरि चाहिँ मैले नेपाली नै होला भनेर उस गरेको थिएँ। अनि त्यसपछि पछि फेरि अब लुसु ग्रिड भनेपछि सबैले चाहिँ इङ्ग्लिस नै युज गर्नुहुन्छ भनेर मैले जुन रिसर्च गर्दै गएँ, त्यसपछि चाहिँ मेरो माइन्ड अटोमेटिकल्ली इङ्ग्लिसतिरै गयो कि। अनि अनि त्यही भएर फेरि पनि मैले सोध्न खोजेँ कि अब यो चाहिँ के कसरी काम गर्छ भनेर।
ओके। यो काम गर्ने भनेको यदि तपाईँले यसको डेफिनेसन यदि सुरुमा मैले भनेको ध्यानले सुन्नुभएको छ भने बुझ्न सक्नुहुन्छ, न्युमरोलोजी भन्नाले नम्बरको साइन्स हो, नम्बरको एनर्जीको साइन्स हो।
हजुर।
यहाँ एडी बिएस क्यालेन्डर भन्ने शब्द कहीँ पनि प्रयोग भएको छैन।
हजुर।
हैन? सो सर्टकटमा बुझ्दाखेरि जो व्यक्तिले जुन जन्ममिति फलो गर्दै आएको छ उसको लागि त्यही कार्य गर्छ। अब एडीको कुरा बढी किन सुनियो किनभने बोल्ने मान्छेहरू प्रायःसो त्यस्ता स्थानको छन् जहाँ एडी नै फलो हुन्छ। सो उहाँहरूले विक्रम सम्वतको बारेमा कुरा गर्ने कुनै आधार नै छैन। हेर्नुहोस्, कुरा यो हो। अब लोसो ग्रिडमा एडी हुन्छ भनेर यदि कसैले भनेको छ भने यो रङ इन्फर्मेसन हो पहिलो कुरा त।
ए हजुर।
होइन, किनभने लोसो ग्रिड नाम जुन छ यो लोसो ग्रिड यो भनेको उत्पत्ति भनेको चाइनाबाट भएको हो र जुन समयमा भएको हो यो त्यस समयमा एडी पनि थिएन। एडी आएको त भर्खर 2025 वर्ष भयो जम्मा। हो, त्यसो भए त्यतिखेर कुन क्यालेन्डर मानिन्थ्यो त? र उहाँले त्यतिखेर मात्रै होइन, चाइनिज व्यक्तिहरूले तब पनि र अहिले पनि एडीको आधारमा न्युमरोलोजी आफ्नो क्यालकुलेट गर्दैनन्। अफिसियल कार्यहरू एडीमा हुन्छ होइन, देशमा छुट्टै कुरा हो, बट यो भनेको उहाँहरूले आफ्नो चाइनिज क्यालेन्डरमा गर्छन्। ठिक छ, हो। त्यसैले कुनै क्यालेन्डरको साइन्स छैन। जो व्यक्ति जहाँको हो, जुन क्यालेन्डर फलो गर्दै आइरहेको छ त्यसै क्यालेन्डरको नम्बरले प्रभाव पार्ने हो उसलाई। ठिक छ।
ए हजुर हजुर। भनेपछि अलमोस्ट हामी जुन नेपालीहरू छौँ, नेपालीहरूले चाहिँ विक्रम सम्वतलाई नै मानेर चल्दा हुन्छ होइन न्युमरोलोजी अनुसार?
हो, पक्कै पनि।
ए ठिक छ ठिक छ। भनेपछि मैले अब जति पनि अब मैले आफ्नो भनौँ न नेम नम्बर चेन्ज गर्न पर्यो या भनौँ न केही नम्बर मोबाइल नम्बर गर्न पर्यो भनेदेखि चाहिँ मैले त्यो नेपालीकै डेट अफ बर्थ अनुसार नै एनालाइज गर्दा हुन्छ होइन?
हजुर हजुर।
ए ठिक छ ठिक छ, हस्। यो चाहिँ मैले बल्ल बल्ल थाहा पाएको हो सर। मैले त सबै कसैले पनि भनेको पनि थिएन, किनकि सबै अब इङ्ग्लिस अनुसार नै अब धेरै चाहिँ इन्डियातिर नै बढी उस हुने नि त।
हो, सो अभियसली इन्डियाको व्यक्तिले विक्रम सम्वतको बारेमा कुरा गर्दैन, सिम्पल, किनभने त्यहाँ विक्रम सम्वत भन्ने कुरा हुँदैन, सिम्पल कुरा हो। हो।
अनि मैले गुगलमा सर्च गर्दा पनि अब विक्रम सम्वतले काम गर्छ कि गर्दैन भनेर इन्फर्मेसन कहीँ पनि भेटिएन कि त्यति राम्रो।
भेट्दैन नि सर, भेट्दैन, पक्कै पनि भेट्दैन। गुगल पनि, जहाँ गुगलले पनि आफूले सोचेर के बोल्ने होइन, उसँग भएको डाटा नै दिने हो। र उसले डाटा खोज्ने स्थानमा जहाँ पनि जो पनि छ सबैले एडीकै बारेमा कुरा गरेछन्। सो उसले पनि कहाँबाट ल्याएर दियोस् इन्फर्मेसन, होइन? ओके, धन्यवाद।
सर अनि एउटा क्वेसन थियो कि जस्तै अब जस्तै मेरो डेट अफ बर्थ अनुसार चाहिँ म 2054 पौषको 22 गते है।
हजुर। हजुर हजुर।
अनि त्यस्तै अब यसको इङ्ग्लिस डेट अफ बर्थ अनुसार चाहिँ 1998 जनवरी 6मा हो।
हजुर।
यसमा मैले एनालाइज गर्दाखेरि चाहिँ जस्तै अब मलाई चाहिँ केतुले भनौँ न 7 नम्बरले चाहिँ रुल गरिरहेको हुन्छ कि है।
हजुर।
अब इङ्ग्लिस डेट अफ बर्थ अनुसार हेर्ने हो भनेदेखि चाहिँ मेरो जुन डेस्टिनी नम्बर छ, भाग्याङ्क छ, भाग्याङ्कमा चाहिँ यसले चाहिँ के रोल खेलेको हो कि जस्तो मलाई लाग्छ है।
हजुर।
अब नेपाली डेट अफ बर्थ अनुसार चाहिँ 7 चाहिँ त्यति छैन, न भाग्याङ्कमा छ न मूलाङ्कमा छ।
हजुर।
अनि मलाई के काहीँ न काहीँ के लाग्यो भन्दाखेरि चाहिँ मेरो जुन नाम नम्बर छ, मेरो नाम आर्यन पौडेल, यसको चाहिँ जब टोटल गरिन्छ तब चाहिँ नेम नम्बर चाहिँ 7मा आउँछ कि।
हजुर। हजुर।
अनि यसले चाहिँ मलाई चाहिँ इफेक्ट गरेर हो कि या मेरो डेस्टिनी नम्बर जुन मैले इङ्ग्लिस डेट अफ बर्थ अनुसार मेरो आएको छ त्यसले रुल गरे हो, जबकि म चाहिँ नेपाली भएर चाहिँ भनौँ न विक्रम सम्वत अनुसार नै फलो गर्ने हो भनेदेखि त यो डेट अफ बर्थमा त कति पनि छैन फेरि, भनेपछि यो नाम नेम नम्बरले रुल गरे हो।
पक्कै पनि हो। अब तपाईँको एन्सर म मजाले अलि टाइम लिएर म दिँदैछु। हेर्नुहोस् है, यो हामीलाई मैले भर्खरै पनि भने, हाम्रो जीवनमा अलमोस्ट धेरै ठाउँबाट नम्बरहरूले असर प्रभाव पारिरहेको हुन्छन्। सो हाम्रो व्यक्तित्वमा देखिने हाम्रो डेट अफ बर्थबाट पनि हुनसक्छ, नामबाट पनि हुनसक्छ, मोबाइल नम्बरबाट पनि हुनसक्छ, हैन, इत्यादि धेरै कुराहरूबाट हुनसक्छ। मानौ कहीँ छैन, हामीले मोबाइल नम्बरमा पिन युज गर्छौँ मानौ, र त्यहाँ कसैले 7 7 बढी युज गर्छ भनेपछि त्यसको प्रभाव पर्न थाल्छ अथवा देखिन थाल्छ। यस्तो हुन्छ हेर्नुहोस् है। सो प्रभाव नम्बरको जहाँबाट पनि आउन सक्छ, कहीँबाट पनि आउन सक्छ। र यस सन्दर्भमा हामी मोबाइल न्युमरोलोजीको अब कुरा गर्छौँ, ठिक छ। मोबाइल नम्बरको कुरा गर्दाखेरि जस्तै हजुर भर्खरै बुझ्नुभयो तपाईँहरूले, हाम्रो डेट अफ बर्थमा भएको जस्तै हाम्रो नेम अथवा मोबाइल नम्बरमा पनि 10वटा अङ्क हुन्छ र 10वटा अङ्कको प्रभाव छुट्टै हुन्छ। हाम्रो जन्ममितिमा भएको नम्बरले पार्ने प्रभाव फरक तरिकाको हुन्छ, मोबाइल नम्बरमा भएको 10वटा अङ्कले प्रभाव पार्ने तरिका फरक हुन्छ। हेर्नुहोस् है, मोबाइल नम्बरमा धेरै तरिकाले फरक पार्छ। नम्बरमा 10वटा अङ्कले आफ्नो इन्डिभिजुअल त असर पार्छन् नै, प्लस यो सँगसँगै कुन नम्बर कुन स्थानमा छ, कसको छेउमा कुन नम्बर छ, हैन, किनभने 10वटा अङ्क सँगै मिलेर बसेको छ पक्कै पनि एउटै मोबाइल नम्बरमा। सो त्यस अनुसारले पनि विभिन्न क्षेत्रमा हाम्रो लाइफको फरक पार्छ। र मोबाइल नम्बरले भनेको सबैभन्दा बढी इम्प्याक्टफुल अथवा एकदम डेली लाइफमा हाम्रो दैनिक जीवनमा देखिने इम्प्याक्ट हो उसको असर मोबाइल नम्बरको। जन्ममितिको प्रभाव भनेको हाम्रो पुरै जीवनमा छरिएको हुन्छ, हैन, र नामको प्रभाव भनेको हाम्रो जीवनमा केही केही अन्तरालमा देखिन्छ, लाइक एउटा लामो समयमा देखिन्छ, लाइक वर्ष, 2 वर्ष, 6 महिना यस्तो देखिन्छ। भनेपछि मोबाइल नम्बरमा भएको नम्बरहरूको प्रभाव हाम्रो डेली देखिन्छ, हाम्रो लाइफमा दैनिक जीवनमा देखिन्छ डेली, ठिक छ। अब यो नम्बरलाई कसरी बुझ्न सक्नुहुन्छ भनेपछि 10वटा अङ्कलाई जसै हाम्रो सोलर सिस्टममा सौर्यमण्डलमा 9वटा ग्रहको जुन हामी कुरा गर्छौँ 1 देखि 9 नम्बरसम्म, हैन, सूर्य, चन्द्र, बृहस्पति इत्यादि कुराहरू, त्यसै गरी ती सबै 9वटा ग्रहको एउटा सानो सौर्यमण्डल हामीले मान्न सक्छौँ मोबाइल नम्बरलाई। र यहाँ अझ एउटा बेसी छ, 10वटा अङ्क छ। सो मोबाइल नम्बर नै एउटा यस्तो स्थान हो जहाँ 9को 9वटा ग्रह हामी सँगै व्यवहारिकता रूपमा यसलाई प्रयोग अथवा उपयोग गर्न सक्छौँ आफ्नो अनुसारले। र मोबाइल न्युमरोलोजी भन्नाले यसकै विज्ञान, मोबाइल नम्बरमा कसरी हामीले 9वटै ग्रहलाई ब्यालेन्स रूपमा राखेर आफ्नो जीवनका विभिन्न बाधा अडचनहरूलाई हटाएर आफ्नो जीवनलाई, आफ्नो पेसालाई उन्नति प्रगतितर्फ लग्न सक्छौँ भन्ने कुरा जनाउँछ। दैनिक जीवनमा असर पार्छ मोबाइल नम्बरले, दैनिक जीवनमा, ठिक छ, डेली। र यसको इक्जाम्पलको रूपमा बुझ्नको लागि, हैन, यहाँ सबैजनाले आफ्नो मोबाइल नम्बर त राख्नु भएको थियो किन, अब मोबाइल नम्बरको अन्तिमको चारवटा डिजिट, ठिक छ, चारवटा अक्षर, मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बरको अन्तिमको चारवटा डिजिट, त्यसलाई जोड्नुस्, कति आउँछ हैन, सिङ्गल डिजिटसम्म जोड्नुस् र त्यो यहाँ कमेन्ट बक्समा राख्नुहोस्। त्यसपछि हामी थाहा पाउँछौँ त्यसको मिनिङ के हो त। ती दसवटा, सरी दसवटा, चारवटा अङ्कको जोडको मिनिङ के रहेछ त। पुरै नम्बर भनेको होइन मैले है, सिम्पली तपाईँको मोबाइल नम्बरको अन्तिमको चारवटा अक्षर हो। जस्तै आरएनजीले यहाँ गर्नुभएको छ 2943, अब यसलाई जोडेर कति आउँछ त? 2943 भन्नाले 2 + 9 + 4 + 3 18 आयो I think होइन। सो 18 भनेपछि 1 + 8 गरेर 9, सो 9 यसरी गरेर यहाँ च्याट बक्समा राख्नुहोस्। त्यसपछि हामी हेर्छौँ यसको मिनिङ के हो त अथवा के जनाउँछ त। सबैजनाले यसमा पार्टिसिपेट गर्नु पर्यो। नम्बर चारवटा यहाँ नपर्छ, नम्बर चारवटालाई जोडेर यहाँ भ्यालु राख्नुहोस् है सबैजनाले। ठिक छ, सबै राख्नुभयो। सो चारवटा डिजिट होइन, चारवटा डिजिट जस्तै 4512 राख्नुभयो भनेपछि 4 + 5 + 1 + 2 गरेर कति हुन्छ? 12। 12 भनेपछि 1 + 2 गरेर 3 आउँछ। सो यसरी गरेर राख्नुहोस् यहाँ। त्यसपछि हामी बुझ्नेछौँ के रहेछ त यसको मिनिङ। ठिक छ, राख्दै गर्नुहोस्। ओके, ठिक छ, राख्दै गर्नुहोस्। र यसको रिजल्ट थाहा पाउनु अघि म एउटा सानो महत्त्वपूर्ण जानकारी सबैलाई दिन चाहन्छु। सानो महत्त्वपूर्ण जानकारी, यसको बारेमा हामी कुरा गर्छौँ, त्योभन्दा अगाडि सानो महत्त्वपूर्ण जानकारी तपाईँलाई म दिन चाहेँ। त्यो जानकारी भनेको यो 15 डेज एडभान्स मोबाइल न्युमरोलोजी कोर्सको बारेमा हो। ठिक छ, र 15 डेज एडभान्स मोबाइल न्युमरोलोजी कोर्समा हामी के के सिक्नेछौँ त? यो एडभान्स कोर्स हो। प्लिज सागर खड्काजी यहाँ यसो लाइन तानेर डिस्टर्ब नगरिदिनुहोस्, सबैलाई डिस्टर्बेन्स हुन्छ। ठिक छ, र यो 15 दिनको कोर्समा हामी सिक्नेछौँ तपाईँको मोबाइल नम्बरको जुन बुझाइ छ 10वटा अङ्कको, एकदमै गहिरो रूपमा हामी बुझ्छौँ यी मोबाइल नम्बरको बारेमा र मोबाइल नम्बरमा भएका 10वटा डिजिटको बारेमा। त्यस सँगसँगै हामी के के बुझ्छौँ आज हेर्दै जाउँ। इन्टर्नल भाइब्रेसन भन्छ मोबाइल नम्बरको, त्यो भनेको 10वटै अङ्कलाई जोडेर जुन नम्बर आउँछ त्यस नम्बरको प्रभाव हाम्रो पेसामा कस्तो परिरहेको छ, के हाम्रो मोबाइल नम्बरले हाम्रो पेसालाई, हाम्रो जीवनलाई सपोर्ट गर्दैछ कि बाधा अडचन उत्पन्न गर्दैछ, त्यसको बुझाइ बुझ्छौँ। त्यसपछि अर्को मोबाइल नम्बर एक्सटर्नल भाइब्रेसन भन्नाले मोबाइल नम्बरमा भएका जुन 10वटा अङ्क हुन्छ, 10वटा अङ्कको कम्बिनेसन अथवा जोडी मिलाउँदाखेरि टोटल 1 देखि 9 नम्बरसम्मको जोडी 1 देखि 9 नम्बरसम्मसँग मिलाउनु भने 81वटा जोडी बन्छ र त्यो 81वटा जोडीको बारेमा हामी डेप्थ डिटेलमा हामी बुझ्छौँ। एउटा दुईवटा इक्जाम्पल हामी यहाँ पनि गर्छौँ। त्यसै गरी हामी आफ्नो लागि लक्की नम्बर कसरी चुज गर्ने त, के आधारमा, त्यो भन्नाले डिजाइन कसरी गर्ने भन्ने कुरा हामी सिक्छौँ। र त्यो लक्की नम्बरलाई हामी एक्टिभेट कसरी गर्ने हाम्रो उद्देश्यको आधारमा। त्यस सँगसँगै हाम्रो मोबाइल फोनको जुन कलर हुन्छ, अगाडिको त सबैको स्क्रिन ब्ल्याकै हुन्छ, पछाडिको भनेको त्यसको प्रभाव के पर्दैछ हाम्रो जीवनमा त्यो हामी हेर्छौँ।
त्यसै गरी हामी मोबाइलमा लगाउने कभर अथवा केसको कलरको डिजाइनको आधारमा प्रभाव के पर्दैछ हाम्रो जीवनमा, त्यसको बारेमा बुझ्छौँ। र मोबाइलमा तपाईँले अगाडि वालपेपर राख्नुहुन्छ, डिपी भन्न सकिन्छ, स्क्रिन सेभर, त्यसको प्रभाव कस्तो हुन्छ भन्ने कुरा हामी जान्नेछौँ। र तपाईँको मोबाइलमा भएको फिङ्गरप्रिन्टहरू पछाडि छ कि अगाडि छ कि साइडमा छ, यसको प्रभाव के हुन्छ त हाम्रो हेल्थमा, हाम्रो जीवनमा, यी सबै कुराहरू जान्नेछौँ। र त्यस सँगसँगै हामी हाम्रो जन्म मितिको आधारमा मोबाइल फोन कुन घरको कुन दिशामा चार्ज गर्दाखेरि त्यसबाट हाम्रो उद्देश्यमा अझ बढी सपोर्ट पुग्नेछ। हामी पेसाको कुरा गर्छौँ भने प्रोफेसनको, आफ्नो जब बिजनेसको कुरा, त्यसमा अझ सपोर्ट कसरी पुर्याउन सकिन्छ त्यसको बारेमा हामी जान्नेछौँ। र नयाँ सिम डिजाइन गर्छौँ, आफ्नो चुज गर्छौँ, त्यो किन्ने दिन अब हाम्रो लक्की मोबाइल नम्बर हो भनेपछि यसलाई हामी लक्की दिन नै पर्चेस गर्नुपर्छ, लक्की समयमा। त्यो पनि सबैको लागि फरक फरक हुन्छ, बेग्लै हुन्छ हाम्रो जन्ममितिको आधारमा, त्यो कुरा पनि हामी हेर्छौँ। र 15 दिनकै कोर्सको हामीले डेली रेकर्डिङ भिडियो पाउनेछौँ, ठिक छ। रेकर्डिङ भिडियो सँगसँगै नोट्स पनि पाउँछौँ। र लास्टमा 15 दिन एडभान्स मोबाइल न्युमरोलोजी कोर्स हामी सिकेको सर्टिफिकेट पनि पाउँछौँ, ठिक छ। यो कोर्स हाम्रो भोलिदेखि 8 बजेदेखि 9 बजे को समयमा रहनेछ। भोलिदेखि स्टार्ट हुँदैछ र समय 8 देखि 9, 8 बजेदेखि 9 बजे, ठिक छ। र यो सँगसँगै दुईटा अझ कोर्सहरू छ, बेसिक कोर्स। कुन कुन बेसिक कोर्स हो त? एउटा बेसिक न्युमरोलोजी, एडभान्स होइन, बेसिक न्युमरोलोजी कोर्स 5 दिनको, त्यो पनि भोलिदेखि नै स्टार्ट हुन्छ, 7 देखि 8 समय त्यसको रहन्छ। र अर्को basic course basic name numerology course, हाम्रो नामको बारेमा, र त्यसको टाइमिङ भनेको 7 देखि 8 नै रहन्छ, तर यो बेसिक न्युमरोलोजी कोर्स सकेपछि बल्ल स्टार्ट हुन्छ, लाइक अर्को हप्ता 21 गतेदेखि स्टार्ट हुन्छ। भोलि 14 गतेदेखि बेसिक न्युमरोलोजी स्टार्ट हुन्छ भने 21 गतेबाट बेसिक नेम न्युमरोलोजी स्टार्ट हुन्छ। समय 7 देखि 8 नै रहन्छ। र अब कोर्स हो भनेपछि ठिक छ, 15 दिनको एडभान्स कोर्सको कुरा गर्ने हो भने यसको समय दिन थाहा पाउनुभयो। र त्यस सँगसँगै यदि यो 15 दिनको एडभान्स मोबाइल न्युमरोलोजीको कोर्सको फीको कुरा, एनर्जी एक्सचेन्जको कुरा गर्ने हो भने अन्य प्लेटफर्ममा 5000, 5500, 6000 रहन्छ भने हाम्रो प्लेटफर्ममा यहाँ जम्मा 1999 रहन्छ। अन्यमा अहिलेसम्म 5000, 5500, 6000 कम्तीमा पनि छ यो एडभान्स कोर्सको, हाम्रो यहाँ 1999 मात्र। र यो सँगसँगै यदि छुट्टै बेसिक कोर्स जुन दुईटा छ त्यो पनि लगभग अन्य प्लेटफर्ममा मिनिमम चार्ज 2000 छ भने हाम्रो प्लेटफर्ममा एउटा बेसिक कोर्सको एनर्जी एक्सचेन्ज अथवा फी भनेको 199 रुपियाँ मात्र कुन एउटा बेसिक कोर्सको हेर्दाखेरि। तर एडभान्स कोर्स यदि कोही गर्नुहुन्छ र सँगसँगै बेसिक कोर्स पनि लिनुहुन्छ भने, बेसिक नेम न्युमरोलोजी कोर्स यदि लिनुहुन्छ भने एडभान्स मोबाइल न्युमरोलोजी कोर्स सँगसँगै भनेपछि तपाईँले त्यो रेगुलर फी 2000 अथवा 199 नभएकोले तपाईँले जम्मा यो एडभान्स कोर्समा 100 रुपिस मात्रै प्लस गर्नुभयो भने अर्थात् टोटल 2099मा एडभान्स मोबाइल न्युमरोलोजी कोर्स र बेसिक नेम न्युमरोलोजी कोर्सको भ्यालु पाउनुहुन्छ। र यदि कोही एडभान्स मोबाइल न्युमरोलोजी कोर्स सँगसँगै बेसिक नेम न्युमरोलोजी कोर्स सँगसँगै बेसिक न्युमरोलोजी कोर्स पनि गर्नुहुन्छ भने त्यो भनेको यसमा थप अझ 50 गरेर 2149मा मात्रै तिनवटा कोर्स पाउनुहुनेछ। र यति मात्रै होइन, जसले एउटा एडभान्स कोर्स र कम्तीमा पनि एउटा बेसिक कोर्स लिनुहुन्छ उहाँहरूको लागि एउटा एक दिनको एक्स्ट्रा मास्टर क्लास हुनेछ। त्यस क्लासमा हामीले आफ्नो सिग्नेचरका, लक्की सिग्नेचरका केही महत्त्वपूर्ण मास्टर टिप्सहरू हेर्नेछौँ। सँगसँगै लक्की क्रिस्टलको बारेमा, हाम्रो जन्ममितिको आधारमा कुन क्रिस्टलले हामीलाई अझ राम्रो गर्छ, हाम्रो प्रोफेसनमा राम्रो गर्छ, हाम्रो सम्बन्धमा राम्रो गर्छ, हाम्रो जीवनमा राम्रो गर्छ भन्ने कुरा हामी सिक्नेछौँ यहाँ। एडभान्स कोर्स सँगसँगै कसैले बेसिक कोर्स कुनै पनि एउटा लिनुहुन्छ भने कम्ती उहाँहरूको लागि यसको पनि छुट्टै कोर्सको मूल्य लगभग 979 नै छ, बट कम्तीमा दुईवटा कोर्स, एडभान्स कोर्ससँग एउटा बेसिक कोर्स लिनेहरूलाई यो कम्प्लिटली बोनसको रूपमा एज अ गिफ्ट फ्री रहनेछ। रेजिस्ट्रेसनको लागि भनेपछि यो टोटल हेर्ने हो भने टोटलको मूल्य तपाईँले टोटल जसले तिनवटै गर्नुहुन्छ भने लगभग 9500 को कोर्स फी तपाईँहरूले 2149 मा पाउँदै हुनुहुन्छ। र यो 9500 मैले यत्तिकै भनेको नि, अहिले वर्तमान कालमा अन्य प्लेटफर्महरूमा भएको फी नै हो यो। रेजिस्ट्रेसनको लागि सिम्पली यहाँ उपलब्ध भएको यो ई सेवा नम्बर छ र ब्याङ्कको क्युआर छ। सिम्पली पेमेन्ट गरेर जुन ग्रुपमा हुन्छ त्यसै ग्रुपमा स्क्रिनसट सँगसँगै आफ्नो पुरा नाम र कोर्सको नाम राख्नुहोला, जुन कोर्सको लागि पेमेन्ट गर्दै हुनुहुन्छ। फेरि पनि बुझौँ, एउटा बेसिक कोर्सको एनर्जी एक्सचेन्ज अथवा भ्यालु 179 मात्रै हो, हैन। एडभान्स कोर्सको भ्यालु 1979 हो र एडभान्स कोर्स सँगसँगै बेसिक कोर्स एउटा गर्नुहुन्छ भने, स्पेसली नेम न्युमरोलोजी भने 2079 मा मात्रै भयो, 179बाट पनि अझ कममा, र दुवै बेसिक कोर्स जोइन गर्नुहुन्छ एडभान्स कोर्स सँगसँगै भनेपछि 2149 मात्र हुने भयो। ठिक छ। सो यो भोलिदेखि स्टार्ट हुन गइरहेको हाम्रो बेसिक तथा एडभान्स कोर्सको बारेमा जानकारी थियो। फेरि पनि यो अब धेरै लामो समयसम्म यो रिपिट हुँदैन, एकदम लिमिटेड अपर्च्युनिटी हो। सो एकदमै जान्ने इच्छुक हुनुहुन्छ जो कोही, यो मौका नगुमाउनु होला पक्कै पनि। र अब हामीले जुन यहाँ नम्बरको सम छोडेका छौँ, चारवटा डिजिटको कुरा हैन, त्यसको बारेमा हामी जानकारी लिन्छौँ। त पहिल्यै बुझौँ, चारवटा सम जुन गरेछौँ, चारवटा मोबाइल नम्बरको अन्तिमको चारवटा डिजिटको सम, त्यसले जानकारी दिन्छ के त? जुन सम गरेर सिङ्गल डिजिटमा जुन भ्यालु आउँछ त्यसले तपाईँको पर्सनल कनेक्सनको ऊर्जालाई जनाउँछ। तपाईँको त्यस नम्बरबाट कलबाट कुरा गर्दाखेरि अर्को व्यक्तिसँगको जुन कनेक्सन छ त्यो कनेक्सनको ऊर्जा कस्तो छ पर्सनल लेभलमा तपाईँको तर्फबाट, त्यो जनाउँछ। जस्तै हामी बुझ्छौँ यहाँ, जस्तै जसको चारवटा डिजिटको सम 1 आएको छ अथवा 5 आएको छ अथवा 9 आएको छ भने के बुझ्ने त उहाँको पर्सनल कनेक्सनको ऊर्जा भन्नाले अरूले तपाईँको कुरा अरूको माथि, अर्को व्यक्ति जुन फोनमा छ त्यसको माथि तपाईँको कुराको कस्तो प्रभाव पर्छ अथवा उसले कस्तो बुझ्नेछ तपाईँको कुरा भने 1, 5 अथवा 9 आएको छ भने एकदमै पावरफुल, शक्तिशाली उसलाई फिल हुन्छ तपाईँको बोली, तपाईँको व्यक्तित्व, तपाईँको कुरा गर्ने जुन एनर्जी छ उसलाई फिल हुने भनेको शक्तिशाली फिल हुन्छ। लाइक उसको कुरा भन्दा तपाईँको कुरा माथि उठ्छ हैन। सो आफ्नो कुरा कसैलाई यो स्पेसली कहाँ प्रयोग हुन सक्छ भने व्यापारमा अथवा मार्केटिङमा फोन गरेर आफ्नो प्रडक्टको बारेमा बताउँदाखेरि उसले तपाईँको कुरा सुन्छ र सुन्नै पर्छ भन्ने जस्तो उसलाई अनुभव पनि हुन्छ। फेरि सुन्छु भनेर, सुन्नुपर्छ उहाँको कुरा भनेर यस्तो अनुभव हुन्छ अर्को व्यक्तिलाई। ठिक छ। र त्यसै गरी जसको चारवटा डिजिटको सम 2 अथवा 6 आएको छ भने त्यसको प्रभाव सन्तुलित र शान्तिप्रिय, शान्तिपूर्ण हैन, ब्यालेन्स र पिसफुल जनाउँछ त्यो ऊर्जालाई। भनेपछि अर्कोले तपाईँको बोली कडा पनि भनेर बुझ्दैन, एकदमै चुपचाप भनेर पनि बुझ्दैन, एकदम ब्यालेन्स सन्तुलित बुझ्नेछ तपाईँको कुराको ऊर्जा उसलाई त्यस्तो महसुस हुन्छ, एकदम पिसफुल शान्त। उसले पनि उसलाई कस्तो फिल हुन्छ, म पनि आफ्नो कुरा राख्न पाउँछु, मजाले पाउँछु, उहाँले सुन्नुहुन्छ र उहाँको कुरा म पनि सुन्न पाउँछु पर्छ भन्ने कुरा महसुस हुन्छ, इमोसनल एट्याचमेन्टवाला, ठिक छ। र त्यसै गरी कसैको सममा 3 अथवा 7 आएको छ भने अर्को व्यक्तिले तपाईँको बोली कस्तो बुझ्नेछ, एकदमै तपाईँको हरेक शब्द सुनौ सुनौ जस्तो लाग्ने र एकदम विस्डमले भरिएको, बुद्धिमत्ताले भरिएको शब्दहरू तपाईँकोबाट जान्छ, त्यस्तो खालको कनेक्सन बन्छ है। सो तपाईँको काम, पेसा अथवा तपाईँको कार्य कस्तो छ त्यस आधारमा हामी नम्बर सोध्छौँ। ल लास्टमा 4 अथवा 8 आएको छ कसैको यो सम भनेपछि तपाईँको बोलीको ऊर्जा कुनै न कुनै कार्यप्रति समर्पित, अनुशासित र जिम्मेवार जस्तो सुनिन्छ अर्को व्यक्तिलाई। कुनै न कुनै कामकै कुरा गर्नुहुन्छ तपाईँले र एकदमै अनुशासित, त्यस काममा फोकस भएर र जिम्मेवार जस्तो तपाईँको बोली महसुस हुन्छ अर्को व्यक्तिलाई, जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेर, ठिक छ। यो एउटा इक्जाम्पल रह्यो हैन। र यदि हामीले अब अर्को कुरा गरौँ, यो त भयो टोटल समको इन्टर्नल भाइब्रेसनको एउटा पार्ट भयो हैन। र मानौ अर्को कुरा, एउटा दुईटा इक्जाम्पल अझै लिउँ, जस्तै टोटल सम 10वटै अङ्कलाई जोडेर हेर्ने हो भने के आउँछ त, त्यो पनि हामी बुझ्छौँ। त्यसको मिनिङ के छ त, स्तर रूपमा बाहिरी सर्फेस रूपमा हामी केही जानकारी लिन्छौँ आज हैन। जस्तो टोटल सम जोडेर आयो भने 1 आयो रे मानौ हैन, टोटल 10वटै अङ्कलाई जोडेर 1 आउँछ भने त्यसले तपाईँको कन्फिडेन्स राम्रो दिन्छ, त्यसले तपाईँलाई कन्फिडेन्स राम्रो लेभलको प्रदान गर्छ अथवा तपाईँ कन्फिडेन्स लेभललाई बढाउँछ। र कसैको सम 2 आएको छ भने त्यहाँ रिलेसनसिप, कुनै पनि प्रकारको रिलेसनसिप सम्बन्धलाई राम्रो दीर्घकालीन बनाउँछ, यो बुझ्न सकिन्छ, ठिक छ। त्यसै गरी अब यहाँ एउटा पहिला म भन्छु, यहाँ टोटल सम तपाईँले आफ्नो मोबाइल नम्बरको 10वटै सम जोड्नुहोस् र यहाँ 3 कसको आएको छ भन्नुहोस् मलाई पहिला, त्यसपछि म 3 को बारेमा भन्छु। टोटल सम 3 कसको आएको छ, च्याट बक्समा मेसेज गर्नुहोस्, जोड्नुहोस्, मजाले जोड्नुहोस्। 1 र 2 आएको हामीले बुझिसक्यौँ, कसको 1 र 2 आएको छ उहाँले पनि भन्नुहोस् र मिल्यो कि मिलेन भन्ने कुरा पनि भन्नुहोस्। तपाईँले मोबाइल यो नम्बर बोक्नुभन्दा अगाडिको र मोबाइल नम्बर बोकिसकेको कन्फिडेन्स कस्तो छ त, नम्बर 1 आउनेहरूले भन्नुहोस् हैन, भन्नुहोस् कसैको नम्बर 1 आएको छ जोडेर। एनिवान अनम्युट गर्न मिल्छ, मजाले बोल्दा हुन्छ, के छ? ओके डाक्टर शास्त्रीजी, सो ओके ठिक छ, हामी नयाँ हजुर
हेलो सर, मेरो नम्बर 1, मेरो 98 44 85 8001 नम्बर छ।
हजुर हजुर भन्नुहोस्। हजुर टोटल सम जोड्दाखेरि 1 आयो।
हजुर 46 हुन्छ, 46मा 6 4 10।
ओके, सो तपाईँले यो नम्बर बोक्नु भएको कति समय भयो?
लगभग 10 वर्ष जति भयो।
सो त्यो तपाईँले सम्झिन सक्नुहुन्छ 10 वर्ष अगाडिको र अहिलेको तपाईँको यो कन्फिडेन्स लेभल के छ, केही चेन्जेस सम्झिन सक्नुहुन्छ?
ठिकै छ जस्तो लाग्छ कि, त्यति त फरक छैन जस्तो लाग्छ। एकले के छ अर्कोलाई शक्तिशाली हुन्छ।
10 वर्ष
हुन्छ हुन्छ, त्यस्तो लाग्छ।
अनि 10 वर्ष अगाडिको लेभलभन्दा यो नम्बर बोकेपछि तपाईँ कन्फिडेन्स लेभल केही बलियो भएको छ जस्तो महसुस भएको छ? सम्झिन सक्नुहुन्छ भने क्लियरली भन्नुहोस्।
तुलना त भएन।
त्यही त हो, अलि लामो समय भएको कारणले गर्दा अलि समय गाह्रो हुनसक्छ।
10 वर्ष, त्योभन्दा पहिला बोक्ने मोबाइल पनि फेरि फरक थियो होला, त्यसको सम कति छ अहिले बिर्सिहाल्यो।
ठिक छ, हो।
यस्तै पो थियो कि।
ठिक छ, हो, ठिक छ, धन्यवाद। ओके, सो हामी ठिक छ, डाक्टर शास्त्रीजी एउटा उहाँको पनि एक आएको रहेछ, के छ सर?
गुरु नमस्कार।
नमस्कार।
सबै साथीहरूलाई पनि सम्झेको छु। यो मेरो 59 सालमा लिएको नम्बर हो।
हजुर।
र त्यही नम्बरमै म सबै कारोबार गरिरहेको छु, नम्बर चेन्ज गरेको छैन।
हजुर हजुर।
यसले मलाई सपोर्ट गरेको यो क्लासहरू, न्युरोलोजीको क्लास लिइसकेपछि मात्रै जानकारी भयो कि यसको नम्बरहरूको प्रभाव पर्दो रहेछ भन्ने। तर त्यस्तो समस्याहरू आएको देखिएन मोबाइलबाट कुराकानी गर्दाखेरि। जे होस् बोलीको प्रभाव चाहिँ त्यो नम्बरको ऊर्जाले बोलीको प्रभावलाई सपोर्ट गरेको मैले फिलिङ चाहिँ गरेको छु। र जिरोबाट माथि टपसम्मै सबै गतिविधिमा सफलता हासिल हुँदै एउटा लिडरसिप म एजेन्सीबाट ब्रान्च म्यानेजरदेखि लिएर डिपार्ट हेडदेखि लिएर प्रोभिन्स हेडसम्म को सेवा दिएर रिटायर लाइफमा फेरि यो अकल्ट साइन्सको सेवा दिइराखेको छु भनेपछि यो नम्बर अहिले मैले फिलिङ गरिरहेको छु हजुरले भने जस्तै गरी राम्रो त्यो किसिमको प्रभाव, नम्बरहरूको प्रभाव पनि जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नको लागि सपोर्ट गर्दो रहेछ भन्ने मैले चाहिँ नि महसुस गरेको छु गुरु।
ओके, धन्यवाद। तपाईँले भनेपछि तपाईँले महसुस गर्नुभएको छ, ठिक छ।
हजुर।
ओके, सो यहाँ 3 आउनुभएको लेख्नु, 33 भनेपछि त 6 भयो होइन? यहाँ जो जसले मेसेज गर्यो 3 आएको हेर्नुहोस्, अब 3 आयो भने के बुझ्छ त होइन, अथवा व्यक्तिलाई कस्तो बनाउँछ त? व्यक्तिलाई राम्रो वक्ता अथवा राम्रो प्लानिङ गर्ने खालको व्यक्ति बनाउँछ, त्यस्तो ऊर्जा प्रदान गर्छ व्यक्तिलाई जसको मोबाइल नम्बरको 10वटै डिजिटको सम 3 आउँछ। अब यसमा पनि प्रभाव हेर्नुहोस्, 1 2 3 मा पनि के हो भनेपछि 1 भनेको त 1 मात्रै हुँदैन होइन, 19बाट आउँछ, 28बाट 1 आउँछ, 37बाट आउँछ, 46बाट आउँछ, 55 गरेर लगभग 8-9वटा यस्ता कम्बिनेसन हुन्छ जसबाट बल्ल 1 आएको हुन्छ। र 1को यो प्रभाव भए तापनि जुन डबल डबल जुन सम आउँछ नि, डबल डिजिटहरू, जस्तै 19बाट 1 आएको हो कि जस्तै उहाँको हाम्रो एकजनाको 46बाट 1 आयो, त्यसको प्रभाव फेरि फरक फरक हुन्छ, त्यसको प्रभाव फरक फरक हुन्छ। लिडरसिप त लिडरसिप कस्तो खालको लिडरसिप भन्ने कुरा हुन्छ, 19 अर्को तरिकाको हुन्छ, 28ले अर्कै कुरा दिन्छ, 37 भने लिडरसिप एउटा अलग कुरा हो। त्यसै गरी जुन 3 भयो गुड स्पिकर भन्ने हो, यसमा पनि 30ले एउटा प्रभाव दिन्छ, 39बाट 3 आएकोले अर्कै, 66बाट 3 आएको अर्कै दिन्छ प्रभाव, केही केही फरक हुन्छ र सबैको लागि सबै उपयोगी हुँदैन। र 3मा पनि मानौ 30, 39, 66, 48बाट आउँछ, सो इत्यादि नम्बरहरूबाट आउँछ, 84बाट आउँछ, बट सबै राम्रा पनि हुँदैनन्। फेरि सबैबाट 3 आएको राम्रा पनि हुँदैन, सबैबाट 1 आएको राम्रा पनि हुँदैनन् है। र यस्तै कुराहरूको बारेमा हामी डिटेलमा एडभान्स कोर्समा बुझ्नेछौँ, ठिक छ। र त्यसै गरी 4 नम्बरको बारेमा पनि एउटा छोटकरीमा बुझौँ। 4 यदि कसैको आएछ भने व्यक्ति एकदम राम्रो तरिकाको वेल डिसिप्लिन अथवा राम्रो तरिकाको अनुशासित व्यक्ति बन्छ, पङ्क्चुअल बन्छ, सही समयमा सही ठिक्क पुग्ने, सबै कार्य गर्ने त्यस्तो बन्छ। तर सँगसँगै जीवनमा कार्यमा सङ्घर्ष र चुनौतीहरू पनि ल्याउँछ।
त्यसै गरी 5 यदि कसैको सम आएको छ भने, 5 आएको छ भने उसको जीवनमा काम र आफ्नो पर्सनल जीवन एकदमै ब्यालेन्स, स्थिरता ल्याउँछ। कसैको काम र पर्सनल र प्रोफेसनल लाइफमा अस्तव्यस्तता छ भने उसले 5 नम्बरको प्रयोग गर्नुपर्छ। बट 5 पनि धेरै प्रकारको हुन्छ, त्यो हाम्रो पेसा, हाम्रो उद्देश्य, हाम्रो आफ्नो कार्यको आधारमा डिसाइड गर्नुपर्छ। जस्तै 5 50बाट पनि आयो, 59बाट पनि आयो, होइन, 95बाट पनि आयो। सो फरक फरक हुन्छ सबैको कारण। र 6 आएको छ भने ओभरअल खुसी दिन्छ, पारिवारिक खुसी दिन्छ 6 नम्बरले, र नयाँ नयाँ अवसरहरू जीवनमा ल्याउँछ। भने 7 नम्बर, 7 नम्बर भनेको प्योरली अकल्ट साइन्सको फिल्डमा लागेकोहरूलाई मात्र उपयोगी हो। अकल्ट साइन्स भन्नाले एस्ट्रोलोजी, न्युमरोलोजी, वास्तु यस्ता विज्ञानहरू क्षेत्रमा लागेकाहरूको लागि मात्र उपयोगी छ, अन्यको लागि उपयोगी रहँदैन एक्चुअली। ठिक छ। लाइक अरू कार्य गर्दै गर्दा पनि यस्तो फिल्डमा हुनुहुन्छ भने उहाँहरूको लागि धेरै फाइदेमन्द हुन्छ, धेरै राम्रो गर्छ, धेरै सहयोग गर्छ त्यस पेसामा। भने 8 टोटल 10वटै अङ्कलाई जोडेर 8 भनेपछि कसको लागि राम्रो त? जो कम्प्लिट यो अकल्ट फिल्डमा छ, यो बाहेक अन्य पेसा नै छैन उसको, अनि मात्र उसको लागि राम्रो, उसलाई मात्रै फाप्छ। 7 त फेरि पनि अरू अरू पेसा सँगसँगै अकल्ट फिल्डमा हुनुहुन्छ भने पनि ठिक छ, बट 8 भनेको कम्प्लिट अकल्ट फिल्डमा। अकल्ट साइन्स भन्नाले गुप्त विज्ञान भनिन्छ हैन, जसको जो रहस्यमय विज्ञान हुन्छ, यो एस्ट्रोलोजी, न्युमरोलोजी, वास्तु जस्तै इत्यादि अरू पनि क्षेत्रहरू हुन्छन्। त्यसै गरी 9, यदि कसैको टोटल मोबाइल नम्बर जोड्दाखेरि 9 आउँछ भने त्यहाँ हामी के बुझ्छौँ त? व्यक्तिलाई के दिन्छ त? नाम, यस उसको आफ्नो समाजमा राम्रो बनाउँछ, मेहनती बनाउँछ व्यक्तिलाई, ठिक छ। सो यहाँ मध्ये कसको कुन नम्बर आयो मजाले भन्नुहोला, ठिक छ।
सर केही सोधौँ हजुरलाई?
हुन्छ हुन्छ, मजाले।
सर यो जस्तो अब मैले अहिले चलाइरहेको नम्बर अर्को व्यक्तिको हो, आफ्नै नाममा हेर्ने हो कि अरू व्यक्तिको हेर्दा पनि हुन्छ?
हो, यो कुरामा नाममा जसको सिम भए पनि फरक पर्दैन, बोक्ने व्यक्तिलाई असर पार्ने हो नम्बरले।
जसले चलायो उसैलाई असर गर्यो।
हो, तपाईँको मोबाइलमा छ घन्टी, तपाईँको मोबाइलमा बज्छ, कुरा तपाईँले गर्नुहुन्छ भने प्रभाव पनि तपाईँलाई नै पर्छ। ठिक छ।
अनि सर अर्को एउटा न्युमरोलोजीको एउटा कुरो सर।
हजुर। हजुर।
जस्तो हाम्रो नाम त प्रायः जसो दुईटा हुन्छ होइन सर?
हजुर।
एउटा न्वारनको नाम हुन्छ, एउटा बोलाउने नाम हुन्छ। अब हामीले न्वारनको नामबाट हेर्ने कि यो बोलाउने नामबाट हेर्ने सर यो?
हजुर। अब यो कुरामा धेरै कन्डिसनहरू हुन्छ सर, यो कुरामा धेरै कन्डिसनहरू हुन्छ होइन। दुईवटा नाम हुन्छ कसैको, तिनवटा नाम हुन्छ, चारवटा नाम, कसै बोलाउने, फेरि न्वारनको नाम बाहेक पनि दुई तिनवटा नाम हुन्छ कसैको, घरमा बोलाउने एउटा, बाहिर स्कुलमा एउटा, होइन, कार्यक्षेत्रमा एउटा।
न्वारनको नाम राखेको हुन्छ नि सर।
अनि त्यही त, न्वारनको नाम बाहेक पनि दुई तिनवटा नाम हुन्छ कतिजनाको त, होइन। सो यो केसमा धेरै प्रकार हुन्छ, यो बुझ्नलाई हल्का डेप्थमा अलिक बुझ्नुपर्छ सर यसको लागि होइन, कुन लिने नलिने भन्ने कुरा। र यो कुरा हामी बिस्तारै बेसिक कोर्सहरूमा हेर्छौँ, किनभने यो अहिले छोटकरीमा एउटा सेन्टेन्समा एन्सर दिन मिल्दैन सर। यसको एन्सर त्यति सानो दिनु झन् कन्फ्युजन बढ्छ मात्रै होइन,
झन् कन्फ्युजन हुन्छ है,
झन् कन्फ्युजन बढ्छ सर। यो सिङ्गल सेन्टेन्समा मैले दिएँ ल यो मात्रै हो भनिदिएपछि त्यो नहुन पनि सक्छ तपाईँको लागि फेरि होइन।
अर्को एउटा प्रश्न पनि थियो कि सर हजुरलाई सोध्नलाई।
हजुर हजुर।
अब जस्तो हाम्रो साथीहरू त इन्डियन पनि हुन्छ होइन?
हजुर।
अब इन्डियन साथीहरूलाई ल मेरो यो न्युमरोलोजी नामबाट हेर्दा त भनेर भन्यो भने अब डेटबाट हेर्थ्यो भने हामीले इन्डियाको हेर्नलाई त इन्डियन तारिकै राख्ने नि त सर?
पक्कै पनि सर, त्यही हो।
नेपालमा बसेर इन्डियन तारिकमा हेरिदिने हो नि त उहाँहरूको?
हजुर हजुर।
हस् सर, धन्यवाद। त्यही क्वेसन हो सर सबै।
ठिक छ, धन्यवाद। र अब यो कुरामा यदि यो त इन्टरनल भाइब्रेसनको हामीले केही उदाहरणहरू बुझ्यौँ हो, 1 2 3 4 गरेर होइन।
हामी यो एडभान्स कोर्समा हामी प्रत्येकको बुझ्छौँ, यसकै 11 को के, 12 को के, 13 को के, 14 को के, यसरी गरी सबैको बुझ्छौँ। र अब केही एक्सटर्नल भाइब्रेसनका केही कुराहरू हेरौँ हैन। एक्सटर्नल भाइब्रेसन भन्नाले के त, पहिला हामी त्यो बुझौँ हैन। त्यसपछि र एक्सटर्नल भाइब्रेसन भन्नेको त एक्चुअली हाम्रो नाममा भएका अलमोस्ट ना सरी नाममा भन्छु, मोबाइल नम्बरमा भएका 10वटा अङ्क र अङ्कहरूबाट बन्ने जोडीहरूको प्रभाव हो। एउटा इक्जाम्पल हामी हेर्छौँ, ठिक छ। यहाँ सबैलाई सेयर भएको छ I think screen. So जस्तै एउटा मानव एउटा नम्बर छ यो मोबाइल नम्बर है। सो प्रत्येक डिजिटको त आफ्नो असर हुन्छ नै, त्यो सँगसँगै जोडीको अब यो 10वटा अङ्कबाट 9वटा जोडी बन्छ छेउछेउको नम्बरहरू हेर्ने हो भने, जस्तै 98 एउटा भयो हैन, 98 एउटा भयो, त्यसपछि 8 र 7 ठिक छ, एउटा जोडी यो भयो भनेपछि एउटा जोडी यो पनि हुन्छ, फेरि अर्को जोडी यो पनि हुन्छ, यो पनि हुन्छ, ठिक छ। त्यसै गरी 9वटा जोडी बन्छ, 6 9वटा। सो यी 9वटाको जोडी, यी 9 जोडीको जुन छ 9वटा जोडी, यिनका प्रभावहरू पनि गजबको हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। मोबाइल नम्बरमा प्रभाव टोटल सम जोडेर जुन नम्बर आउँछ त्यसको अलमोस्ट 30 देखि 40% प्रभाव हुन्छ हाम्रो जीवनमा भने यी 9वटा जोडीका 60 देखि 70% प्रभाव हुन्छ हाम्रो जीवनमा। केही उदाहरणको लागि हामी लिन्छौँ, जस्तै मानौ तपाईहरूको नम्बर मोबाइल नम्बरमा कतै 18 अथवा 81 कतै छ, स्पेसल्ली अन्तिमको 5वटामा 18 अथवा 81, लाइक 8, 1 र 8 सँगै भएको अवस्था हैन, अन्तिमको 5वटा मध्ये कुनैमा कहीँ पनि, ठिक छ। सो यसको प्रभाव के पर्छ त हाम्रो जीवनमा? यसको प्रभाव अलमोस्ट जो व्यक्तिले बोकेको छ उसको आफ्नो बुवासँग सम्बन्ध अथवा उसको आफ्नो छोरासँग सम्बन्ध। हामी पुरुषको बारेमा कुरा गर्दैछौँ पहिला। यदि कोही पुरुषले बोक्नु भएको छ, अविवाहित हुनुहुन्छ भने आफ्नो बुवासँग सम्बन्ध, विवाहित हुनुहुन्छ भने बुवासँगको पनि छोरासँगको पनि। सो बुवा र छोराको बिचको सम्बन्धमा समस्या, तालमेल नमिल्ने, विचार नमिल्ने, यस्तो समस्या ल्याउँछ, ठिक छ। मत भिन्नता उत्पन्न गर्छ, एउटा कुरालाई लिएर विचार मिल्दैन दुईजनाको बिचमा। र प्राय जो पिता हुन्छ ऊ आफ्नो सन्तान अथवा छोराबाट दुखी रहन्छ प्राय। र अर्को एउटा यसको प्रभाव के छ भनेपछि यो 1 र 8 3 टोटल तिनटा प्रभाव अलमोस्ट देखिएको छ। सबै तिनवटै प्रभाव नपर्न पनि सक्छ, कुनै एउटा मात्रै पनि हुनसक्छ तपाईँको माथि प्रभाव, कुनै दुईटा हुनसक्छ र तिनटै पनि हुनसक्छ। त्यो समयको अन्तरालमा एउटा पछि अर्को देखिन्छ, त्यसरी सँगै नदेखिए पनि। अर्को प्रभाव के छ, कुनै न कुनै प्रकारको कानुनी झमेलामा तपाईँलाई पार्छ, कोर्ट केसहरू कुनै न कुनै प्रकारले निम्त्याउन सक्छ। अब यो पुरुषले बोक्नु भए पनि, महिलाले बोक्नु भए पनि, जसले बोके पनि, वैवाहिक अविवाहित जसले बोक्यो सबैमाथि असर यो हुन सक्छ। त्यसै गरी पुरुषले, वैवाहिक पुरुषले स्पेसली बोक्नु भयो भने बुवा छोराको त असर छँदैछ। स्लाइड आएन सर भन्नु, मैले स्लाइड देखाएकै छैन यहाँ। स्लाइड भन्दा पनि मैले बोलेको कुरा बुझ्न प्रयास गर्नुहोस् होइन, स्लाइडमा यो कुरा होइन, मैले व्यवहारिक रूपमा जानकारी दिँदैछु। सो इन केस कोही म्यारिड मेन छ होइन, वैवाहिक पुरुष भनेपछि उहाँको मोबाइल नम्बरमा 1 र 8 अथवा 8 र 1 छ भने उहाँको श्रीमती हेल्थ इस्यु निरन्तर रूपमा केही न केही रहन्छ, हेल्थ इस्यु रहन्छ कुनै न कुनै प्रकारको, स्पेसल्ली नाइटोको वरिपरि र कम्मरदेखि मुनिको भागमा यो हुन सक्ने सम्भावना बढी हुन्छ।
सर यो 18
हजुर,
18 र 81 बिच लास्टमा आयो भने मात्रै हो कि बिचमा हुँदाखेरि पनि हुन्छ सर?
एक्चुली हुन त कहीँ आए पनि हुन्छ, बट अन्तिमको 5वटामा अथवा 4वटाको नम्बरमा भयो भने अझै प्रभाव अलिक बढी देखिन्छ। उत्तरार्ध, मोबाइलको उत्तरार्धमा भयो भने प्रभाव बढी देखिन्छ। अन्तिममै हुनुपर्छ भन्ने होइन, सेकेन्ड लास्ट थर्ड लास्टमा भए पनि प्रभाव देखिन्छ पक्कै पनि। कम देखेला, कम प्रभाव देखेला, पर देखिन्छ। ठिक छ। त्यसै गरी यदि वैवाहिक महिलाको नम्बरमा 1 र 8 अथवा 8 र 1, 81 अथवा 18 छ भने उहाँको आफ्नो र आफ्नो पतिको दुवैको हेल्थ इस्यु देखिन्छ। ठिक छ। म्यारिड मेलले बोकेछ भने वाइफको हेल्थमा, म्यारिड फिमेलले बोकेको छ भने आफ्नो प्लस हस्बेन्डको दुवैको हेल्थमा इस्यु देखिन्छ। त्यसै गरी एउटा सानो एउटा इक्जाम्पल अझै लिउँ हैन, 2 र 4 को कुरा गरौँ। 2 र 4 भन्दैछु। अब यो 24 पनि हुनसक्छ, 42 पनि हुनसक्छ। र यो केसमा 24 र 42 को दुवैको फरक छ। 24 भए एउटा असर, 42 भए अर्को असर छ। यहाँ 1 र 8 जस्तो छैन सेम प्रभाव। के छ त? पहिला हामी 24 को कुरा गरौँ। 24 यदि कसैको नम्बरमा छ, स्पेसली अन्तिमको 4वटा 5वटामा हैन भने यसले तपाईलाई सकारात्मक सोच, राम्रो राम्रो आइडियाज, पारिवारिक सुख र इन्डाइरेक्टली डाइरेक्टली कुनै न कुनै तरिकाले तपाईको फाइनेन्सियल कन्डिसनमा पनि इम्प्रुभमेन्ट ल्याउँछ। तर 2 र 4, 24 नभएर 2 र 4 को 42 भयो भने तपाईको मोबाइल नम्बरमा तपाईलाई नकारात्मक सोच, डिप्रेसन, स्ट्रेस, एन्जाइटी, दुविधाहरू पनि प्रदान गर्छ फेरि। ठिक छ। र यस्तै हामी कम्बिनेसनहरू 81वटा कम्बिनेसनहरू हामी एडभान्स कोर्समा गर्छौँ। ठिक छ।
सर एउटा प्रश्न है।
हजुर।
कोही चाहिँ अब 18 तारिकमा जन्मेको छ भनेदेखि चाहिँ उसको हेल्थ इस्यु आउने हो त्यसो भए?
त्यसो भए मैले भनेको थिएँ, मैले मोबाइल नम्बरको कुरा गर्दैछु होइन, त्यसमा पनि प्रभाव हुन्छ।
होइन,
हो, इन केस त्यस्तो छ भने हो, त्यसको प्रभाव अलि फरक तरिकाको हुन्छ।
इनकेस डेट अफ बर्थमा।
डेट अफ बर्थबाट कुन भएको नम्बरहरूको प्रभाव मोबाइल नम्बरमा भएको नम्बरको प्रभावभन्दा अलि फरक ढङ्गले पर्छ होइन, हल्का फरक ढङ्गले पर्छ। जस्तै 2 र 4 को जुन कुरा गरेँ, अब यो 2 र 4 कोही 24 गते अथवा 42 गते, 42 गते त हुँदैन पक्कै पनि, 24 गते जन्मेको छ भने उसमा फेरि यो कुरा देखिन्न जुन मैले मोबाइल नम्बरबाट भने फेरि है, त्यहाँ फरक कुरा देखिन्छ, त्यहाँ एकदमै फरक कुरा देखिन्छ। मोबाइलमा भएको 24 र डेट अफ बर्थ अथवा 24 गतेमा भएको व्यक्ति त्यसमा एकदमै फरक देखिन्छ प्रभाव फेरि है। त्यसै गरी 18 को, हजुर राघवेन्द्रजी भन्नुहोस्।
सर एउटा कुरा जुन 24 को जुन भन्नुभयो नि 24 को,
हजुर,
यदि त्यसको अब 8 नम्बर भाग्याङ्क छ भने, जस्तै मेरै 8 छ भने 24 नम्बर लास्टमा छ भने त्यो 2 र 4 भनेको त ऊ छ नि त, अनलकी नम्बर हो।
होइन, त्यो त हुँदै हो पक्कै पनि होइन। अब त्यो कुरासँग मैले जोडेर भनिनँ, मैले जस्ट मोबाइल नम्बरमा भएको के असर पर्छ भन्ने कुरा गरेँ। यहाँ डेट अफ बर्थसँग कुनै सरोकार भएन, जसले बोके पनि यसको असर त्यही नै रहन्छ।
ए, अर्थ त्यही हो।
हजुर।
हस्, ओके, thank you.
अब लास्टमा 80 छ भने, 90 छ भने, 100 छ भने, 10 छ, 20 छ, यस्ता हामी सबै कुराहरू एडभान्स कोर्समा हामी गर्छौँ होइन, सबै कुराहरू।
यस्ता 81वटा कुराहरू यहाँ एक दिनमा अहिले एक घन्टामा भनेर भ्याइँदैन। त्यसैले हामी त 15 दिनको एडभान्स कोर्स हो त्यो। र यो कोर्स गरेर पक्कै पनि तपाईँ आफ्नो मात्रै होइन, आफ्नो परिवारको जीवनमा पनि धेरै परिवर्तन ल्याउन सक्नुहुन्छ होइन। सिकिसकेपछि त आफ्नो परिवारको जीवनमा पनि ल्याउनुहुन्छ पक्कै पनि। ठिक छ। त्यही पनि भन्नु पर्दाखेरि पिआर पाठकजी 80 आयो भने राम्रो कदापि होइन नम्बर।
सर
यो चाहिँ जे गरे पनि सफलता प्राप्त हुँदैन। यो त हामीले बुझ्ने कुरा भयो होइन, कसको असर के त। त्यसपछि हामीले त आफ्नोलाई उपयोगी के नम्बर, कुन नम्बर भएको नम्बर लिँदाखेरि राम्रो, यो त हामीले डिजाइन गर्छौँ पक्कै पनि आफ्नो लागि। मेन पार्ट त त्यो हो। यो त हामीले जान्नको लागि अहिले प्रभाव के छ हाम्रो आफ्नो जीवनमा भएको, हाम्रो फ्यामिली मेम्बरको जीवनमा भएको होइन, के हुनु हुँदैन, के हुनुपर्छ।
सर डकुमेन्ट
हजुर।
डकुमेन्टको र रियल डेट अफ बर्थको त रियल नै हुन्छ है?
अब यहाँ पनि धेरै कन्डिसन हुन्छ डेट अफ बर्थमा पनि। डेट अफ बर्थ जस्तै अघि नै एडिबिएसको कुरा गर्नुभयो, अब यहाँ रियल र फेकको कुरा भयो होइन। डकुमेन्टमा अर्कै, अरू लाइफमा ओरिजिनल अर्कै, यस्तो केसमा।
सर।
र अर्को एउटा केस छ जसलाई आफ्नो डेट अफ बर्थ नै थाहा छैन ओरिजिनल, त्यो केसमा, यस्ता इत्यादि केसहरू सबै हामीले विस्तृत रूपमा जानकारी लिन्छौँ कोर्समा, किनभने यहाँ।
सर,
हजुर। हजुर।
हामीले त्यो एडभान्स कोर्समा चाहिँ स्टुडेन्टको लागि त्यसरी सबै नै छुट्टै छुट्टै नै पढ्छौँ कि के गर्छौँ? मोबाइलको बारेमा पनि स्टुडेन्टले बोक्ने कस्तो नम्बर हुनुपर्छ त्यस्तो पनि जान्छौँ हामी?
हजुर हजुर, पक्कै पनि।
ए।
कुन पेसाको लागि कुन नम्बर राम्रो हो भन्ने कुरा पनि हामी त्यहाँ हेर्छौँ।
जस्तै अहिले अब मैले हजुरले अघि भन्नुभएको कुरामा होइन, मेरो छोरीको नम्बर चाहिँ नम्बरको अन्तिम जोड्दाखेरि चाहिँ चारवटा जोड्दाखेरि 6 आउँछ, 10वटा जोड्दाखेरि 9 आउँछ होइन।
हजुर। हजुर।
अनि त्यो त राम्रो रहेछ, तर अब मेरो छोरी त पढ्ने भयो नि त, स्टुडेन्ट भयो होइन, त्यो हिसाबले चाहिँ उसलाई चाहिँ सुटेबल भइरहेको छैन जस्तो चाहिँ लागिरहेछ कि मलाई चाहिँ।
अब पढ्ने विद्यार्थीहरूको लागि 6 पटक्कै राम्रो होइन।
छ, उसकोमा फेरि 6 नै 6 छ के नम्बर।
त्यही त, पटक्कै राम्रो होइन।
उम्, हजुर हजुर।
यसले गर्दाखेरि सिम्पल यति कुरा जनाउँछ, कसैको लागि पनि होस् होइन, यो तपाईँको केसमा मात्रै भनेको होइन, जेनरली स्टुडेन्टलाई 6 पायो भने, यदि अन्तिममा बढी 6 छ अथवा मोबाइल नम्बरमै 6 बढी छ होइन भने सिम्पल कुरा के दिन्छ भनेपछि पढाइमा डिस्ट्र्याक्सन प्लस अन्य रमाइलो कुरामा होइन, खर्च गर्ने कुरामा अथवा जुन आजभोलि चलेको छ बढी यो अपोजिट सेक्सप्रति बढी एट्र्याक्सन, यो कुराहरू बढी ल्याउँछ।
हजुर। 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 ए।
अनि यस्तो कुराहरूमा बढी टाइम स्पेन्ड हुन्छ स्टुडेन्टको।
ओके।
र हामीले दोष दिन्छौँ बच्चालाई।
अनि यो लास्टको 4 डिजिटको क्यालकुलेसनको धेरै इफेक्ट पर्छ कि 10 डिजिटको क्यालकुलेसनको चाहिँ धेरै इफेक्ट पर्छ सर?
सबैको पर्छ, दुवैको मैले एरिया भनिसकेँ होइन। लास्टको चारवटा डिजिटको समको प्रभाव एउटा फ्याक्टरमा पर्यो, टोटल समको प्रभाव अर्कै कुरामा पर्छ प्रभाव।
हजुर।
सो दुवैको महत्त्वपूर्ण हो।
ए।
एरिया हामीले कुन हेर्न लाग्छौँ त्यो मात्रै त्यसले फरक पर्ने हो।
अँ अँ। हजुर। उम्,
यसै गरी एउटा मानव अर्को इक्जाम्पल लिउँ, मानव 3 र 6 मानव कसैको छ भने मैले तिनवटा इक्जाम्पल, एउटा 1 र 8 को लिएँ, त्यहाँ दुवै केसमा नेगेटिभ थियो। 2 4मा फरक फरक केसमा फरक फरक आयो रिजल्ट। भनेपछि 3 र 6 को केसमा के छ भनेपछि यहाँ नेगेटिभ पोजिटिभ भन्ने इम्प्याक्ट छैन, यहाँ हाइपर भन्ने इम्प्याक्ट छ है। यहाँ 3 र 6 मिलेर इम्प्याक्ट भनेको कस्तो, कुनै नेगेटिभ आउँदैन, कुनै पोजिटिभ पनि आउँदैन, दुवैको जोडेर हाइपर भइदिन्छ, त्यस्तो केस आउँछ। के हुन्छ त 3 र 6 मिल्यो भने? हामीले 3 भनेको के बुझेको थियौँ? बृहस्पति। बृहस्पति भनेको देवगुरु भनिन्छ बृहस्पतिले होइन। र त्यसै गरी 6 नम्बर भनेको शुक्र भनेपछि दैत्य गुरु। अब देवगुरु भए पनि दैत्य गुरु भए पनि गुरु त गुरु, ज्ञानका भण्डार दुवै, र दुवै सँगै आयो भने के हुन्छ त? यहाँ कोही नेगेटिभ हुँदैन, यहाँ हाइपर हुन्छ। इगो धेरै, आफ्नो ज्ञानको धेरै इगो आउँछ, लाइक मै जान्ने छु, मैले जानेकै सबै कुरा हो, यस्तो भावनाहरू आउन थाल्छ। सो अफको एउटा नेचर आउँछ होइन, आफूसँग भएको कुरा देखाउन मनपर्ने बढी।
सो अफ, नभएको कुरा पनि देखाइन्छ। लाइक उसलाई थाहा हुँदैन छ छैन, बस देखाउन खोज्छ उसले, मलाई थाहा छ, मसँग छ, होइन। र एउटा अर्को कुरा के दिन्छ त? एग्रेसन, रिस, यो दिन्छ 36 अथवा 63 ले। ठिक छ। र यो तीनवटा भनेको सबैलाई उपयोगी कुरा हो। यहाँ हेर्न सक्नुभयो होइन, इम्प्याक्ट सबै फरक फरक तरिकाको इम्प्याक्ट हुँदो रहेछ। हेर्नुहोस् नम्बरको कम्बिनेसनहरूको।
सर अब भनेपछि स्टुडेन्टलाई चाहिँ 4 नम्बर चाहिँ भगोली हो भने चाहिँ राम्रो हो कि जस्तो लाग्यो मलाई चाहिँ।
एउटा नम्बरले डिसाइड गर्दैन म्याम, हेर्नुहोस् है, एउटा नम्बरले डिसाइड गर्दै गर्दैन हो।
ओके,
यहाँ कम्प्लिट नम्बर हामीले हेर्नुपर्छ, उसको डेट अफ बर्थ अनुसारले हामी डिजाइन गर्छौँ पक्कै पनि।
एडभान्समा हामी त्यो हेर्छौँ होइन सर?
पक्कै पनि एडभान्स भनेकै त्यही हो म्याम। हामीले आफ्नो लागि नम्बर कुन चाहिन्छ त्यो हामी हेर्छौँ, कसरी बुझ्छौँ, कसरी लिने भनेर, र कुन नम्बरको प्रभाव के छ भन्ने कुरा पनि हामी सिक्छौँ। इभन मोबाइलको कम्पनीको होइन प्रभाव के छ, कुन कम्पनीको मोबाइल कसको माथि के प्रभाव छ। ठिक, जस्तै एउटा इक्जाम्पलको रूपमा भिभोको कुरा गर्ने हो भने अब भिभो को टोटल सम जुन VIVO छ, यसको टोटल सम 6 आउँछ, I think so है। जोड्नुहोस् एकचोटि सबैले यो नामको आधारमा, यदि कसैलाई थाहा छ भने नामको बारेमा जोड्नुहोस्। 2 आउँछ। ओके, सो यो 2 जुन आउँछ नि, जस्तै 2 आयो मानौँ होइन, जोडेर मैले इक्जाम्पल लिएको, मैले ऱ्यान्डमली एउटा इक्जाम्पल लिएँ मैले भिभो। कारण के त भनेपछि यो भिभो भन्ने कम्पनीको मोबाइलको उपभोक्ता अथवा युजर बढी मेल कि फिमेल, यो भन्नुहोस्, के देख्नु भएको छ ऱ्यान्डमली हेर्दाखेरि? सो भिभो कम्पनीको मोबाइलको युजर भनेको बढी फिमेल देखा पर्छन्। कारण के त? भिभोको टोटल सम 2 आउँछ र 2 भनेको चन्द्रमा फेमिनाइन एनर्जी हो। इमोसनको कुरा आयो अघि नै हामीले हेरिसक्यौँ 2को। सो इमोसनले अट्याच भएका व्यक्तिहरू भन्नाले अलमोस्ट फिमेल वर्गहरू नै पर्नुहुन्छ र उहाँहरूलाई नै फोकस गरेर बेचिन्छ पनि, ब्युटिफिकेसन, ब्युटी क्यामेरा इत्यादि कुराहरू होइन, फिमेललाई फोकस गरिएको छ मोबाइलको प्रचार प्रसारमा पनि। सो यस्ता प्रभाव पनि पर्छन् हेर्नुहोस् है। र अब एनटिसी एनसेल यसको पनि नाम हो, एनटिसी त हुँदैन, नमस्ते हुन्छ। एनटिसी त कम्पनीको नाम भयो, सिमको प्रोडक्टको नाम भनेको नमस्ते हो। सो नमस्ते एनसेलको एनसेल नै छ। सो यसको प्रभाव पनि पर्छ, कोसँग म्याच खान्छ खाँदैन भन्ने कुरा इत्यादि कुराहरू पनि हुन्छ। हेर्नुहोस् है, तपाईँको मोबाइल कुन कलरको बोक्नु भएको छ, जस्तै एउटा इक्जाम्पल म लिन्छु, जसको गाढा निलो रङको मोबाइल छ होइन, dark blue, blue sky blue होइन, डार्क ब्लू भनेपछि त्यस्तो व्यक्तिहरूको पेटसँग समस्या पक्कै पनि रहन्छ। यदि अलि लामो समयदेखि बोक्नु भएको छ मोबाइल भनेपछि पेटदेखि रिलेटेड समस्या रहन्छ, पेटसँग सम्बन्धित समस्या। ठिक छ, नाइटोको वरिपरिको भागमा समस्या देखिन्छ। यस्ता कुराहरूले असर पार्छन् न रङले, मोबाइलको कुन कलरको मोबाइल बोक्ने भन्ने कुरा पनि हामी हेर्छौँ। इभेन मोबाइलमा लगाउने कभरको असर पर्छ, त्यो पनि हामी बुझ्छौँ एडभान्स कोर्समा। मोबाइलमा अगाडि लगाउने वालपेपरको पनि प्रभाव बुझ्छौँ र कुन वालपेपर लगाउँदाखेरि के प्रभाव पर्छ भन्ने पनि हामी बुझ्छौँ, कसको लागि कुन उपयोगी भन्ने कुरा। सो एउटा मोबाइल नम्बर हेर्नुहोस्, मोबाइल फोन, जुन मोबाइल फोन छ, मोबाइल ह्यान्डसेट, सिमको कुरा गरेको होइन मैले, मोबाइल ह्यान्डसेट आफैमा पनि 4 नम्बर हो र सिम जुन छ सिम आफैमा पनि 5 नम्बर हो।
ठिक छ। सो यिनको पनि छुट्टै प्रभाव छ। फेरि नम्बरमा मोबाइल नम्बरमा भएको कुरा त फरक कुरा भयो। सो जो कोही पनि जिज्ञासु हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने मजाले जोइन गर्दा हुन्छ, किन योभन्दा अगाडि यति एफोर्डेबल प्राइसमा, यति एफोर्डेबल एनर्जी एक्सचेन्जमा यो कोर्स अहिलेसम्म आएको थिएन र अब धेरै लामो समयसम्म आउने पनि छैन। इभन हाम्रै प्लेटफर्म पनि धेरै लामो समयसम्म रिपिट हुँदैन यो 15 दिनको मोबाइल न्युमरोलोजी कोर्सको बारेमा कुरा गरेको मैले। सो के छ अन्य कसै कुनै जिज्ञासा आजको कन्टेन्ट सम्बन्धी सोध्नुहोला, हैन? मेरो भनेर नसोध्नु होला, किनभने हामी यहाँ उपस्थित लगभग 30 जना छौँ भने मेरोको कुरा गऱ्यो भने हामी राति 12-1 बज्छ पक्कै पनि सबैको कुरा, किनभने एकजनाको भनेर अर्को नभन्ने कुरा हुँदैन। ओके, उहाँले माग्नु भएको कुरा ठिक छ, म यहाँ अहिले फेरि डिस्प्लेमा राखिदिन्छु। ठिक छ। यो उहाँले बुझ्न खोज्नुभएको यहाँ ई सेवा नम्बर पनि छ र यहाँ ब्याङ्कको क्युआर कोड पनि छ। बाँकी म ग्रुपमा पनि राखिदिन्छु क्युआर कोड। ठिक छ, स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। ओके, I think देखियो, स्क्रिन सेयर भयो। ठिक छ,
भइरहेको छ।
हजुर, ठिक छ। ओके, धन्यवाद।
हुँदो रहेछ सर।
हजुर,
नम्बरमा पनि धेरै कुरा लुकेको हुँदो रहेछ कि?
नम्बरमा धेरै कुरा भन्दा पनि हामी तपाईँले सोचेको भन्दा पनि धेरै कुरा हुन्छ।
अनलिमिटेड छ सर।
अनलिमिटेड छ।
सर एउटा नर्मल क्वेसन है।
हजुर।
जस्तै मेरो ग्रिडमा कुनै नम्बर मिसिङ छ भनेदेखि चाहे त्यो नेम नम्बरबाट आएको टोटल होस् या मोबाइल नम्बरको टोटल होस् होइन, त्यसले चाहिँ त्यो मिसिङ नम्बरलाई चाहिँ फुलफिल गर्ने गर्छ हो?
हजुर। कसले?
मतलब जस्तै अब मेरो चाहिँ सपोज कुनै नम्बर मिसिङ छ भनेदेखि चाहिँ ग्रिडमा आउँदा फेरि डेट अफ बर्थ अनुसार अनि त्यसले चाहिँ त्यसलाई त्यसको फुलफिलमेन्ट मिसिङ नम्बरको लागि चाहिँ मैले नेम नम्बर स्पेसिफिक त्यो मिसिङ नम्बर अनुसार राखेँ भने फुलफिल हुने हो?
हजुर। हजुर। हजुर, अब त्यो पनि मिल्छ, बट त्यसरी चाहिँ हुँदैन एक्चुअली। हेर्नुहोस्, मिसिङ नम्बरमा त्यो नाम राख्ने, त्यस गरी राख्ने भन्ने कुरा त अलिक क्रिटिकल कुरा हो। हेर्नुहोस् है, नाम भन्ने कुरा एकदम संवेदनशील कुरा हो, यसरी सिम्पली चेन्ज गरिँदैन।
ए।
अब हेर्नुहोस् है, नाम परिवर्तन जस्तै मोबाइल नम्बरको एडभान्स कोर्स होइन, अब यसमा मोबाइल नम्बर एउटा तपाईँले आफ्नो लागि चुज गर्नको लागि कम्तीमा पनि लगभग फर्मुला एप्लाई गर्दाखेरि न्युमरोलोजीको अलमोस्ट कतिवटा भनिदिउँ तपाईँले, लगभग 14वटा फर्मुला एप्लाई गरेर क्यालकुलेसन गरेर, भन्नाले 14वटा क्यालकुलेसन गरेर बल्ल कन्क्लुड गर्न सक्नुहुन्छ कुन नम्बर राख्ने कुन नम्बर नराख्ने। त्यसै गरी नामको लागि पनि अलमोस्ट यत्तिकै छ अथवा योभन्दा बढी नै छ अलमोस्ट क्यालकुलेसन, त्यसपछि बल्ल कलेक्ट गर्न सकिन्छ नाम। र एउटा कुरा म सबैलाई के आग्रह गर्न चाहेँ भने कृपया क्लिप्स, युट्युब सर्ट्स हेरेर आफ्नो नाम आफ्नो मोबाइलसँग हैन यसो छेडखानी घोसपेच नगर्नुहोस्, अन्यथा मेबी नेगेटिभ अझ जे छ त्योभन्दा पनि नेगेटिभ पर्न सक्ने सम्भावना रहन्छ। किनभने पुरै युट्युब अथवा पुरै नेटमा पनि यो सबै कुरा तपाईँ पढी भ्याउनु भए पनि तपाईँ न्युमरोलोजीको भनेको जम्मा 2 देखि 3% मात्रै जानकारी पाउनुहुन्छ, त्योभन्दा बढी हुँदैन। जति तपाईँ हजारवटा भिडियो हेर्नुहोस् त्यही पनि 2-3% मात्रै जानकारी छ।
यो अकल्ट साइन्स हो, गुप्त विज्ञान। सो कसैले पनि यसरी खोलेर न बोल्छ न राख्छ, आफूले जाने कुरा, सिम्पल कुरा हो। यो कुरा सिक्ने भनेको गुरुबाटै हो, कोही न कोही जहाँबाट पनि सिक्नुहोस् होइन, सिकेर कि त सिकेकाहरूसँग कन्सल्टेन्सी लिएर गर्नुहोस्, सिम्पल कुरा।
सर यो
हजुर भन्नुहोस्।
सर यो रिपिटेसन अफ वान नम्बर होइन, सो मेनी टाइम्स, धेरै टाइम्स भयो भने त्यसले नै प्रभाव पार्छ होला है सर?
सबैले पार्छ, एकचोटि भएमा, दुईचोटि भएमा, तिनचोटि भएमा, चारचोटि भएमा, पाँचचोटि भएमा, छचोटि भएमा सबैको प्रभाव फरक फरक हुन्छ।
जस्तो हजुर।
सबैको प्रभाव फरक फरक हुन्छ।
जस्तो 888 अनि मोर देन 3।
हो, जस्तो होइन त्यस्तै नै भनेको मैले, वान मात्रै होइन कि वानदेखि नौसम्मकै नम्बर एकचोटि भएमा, दुईचोटि भएमा, तिनचोटि भएमा, चार पाँच छ जतिचोटि होस्, सबैको प्रभाव फरक फरक हुन्छ। सबैको प्रभाव फरक फरक हुन्छ।
सपोज सर मोर 8 भयो भने के हुन्छ? धेरै चारवटा तिनवटा एक्जाम्पल।
इक्जाम्पलको रूपमा अब धेरै 8 भयो भने, जस्तै 8को कुरा यहाँ हेर्नुभयो होइन, 8 भन्नाले के बुझिन्छ? त्यसै गरी धेरै 8 छ भने व्यक्ति एउटा सिम्पल कुरा भन्दैछु, मानौँ 4 पटक छ भने 8 होइन, मैले 3 पटक 2 पटकको कुरा गरिनँ, मैले 4 पटक छ भने मानौँ भने त्यस्तो व्यक्ति, अब तपाईँले सोध्नुभएको कहाँ, जन्ममितिमा सोध्नुभएको कि मोबाइल नम्बरमा?
हजुर। Mobile number sir.
Okay, so त्यही कुरा मोबाइल नम्बरमा 4 पटक 8को प्रभाव फरक होइन, डेट अफ बर्थमा 4 पटक 8 भएको प्रभाव फरक हुन्छ। सो मोबाइल नम्बरमा 4 पटक 8 भयो भने के हुन्छ भनेपछि कुनै पनि कार्य होइन उसको सम्पन्न नै हुँदैन, अथवा भए पनि एक दिनमा हुने कार्यलाई एक हप्ता लाग्न सक्छ, यति ढिलो हुन सक्छ।
हजुर।
हजुर।
हजुर सर, सुनिरहेको छु।
हजुर, यस्तै यस्तै खालको प्रभाव पर्छ। एउटा इक्जाम्पलको रूपमा मैले भने तपाईँलाई, यो बाहेक अन्य पनि प्रभाव हुन्छ यसको। जस्तै कुनै न कुनै कार्यले बदनामी हुने, आफूले अनैतिक कार्य नगरे पनि अरूको अनैतिक कार्यले गर्दाखेरि आफ्नो बदनामी फस्न सक्ने सम्भावना बढी देखिन्छ यसमा, यो पनि रहन्छ। अथवा कहिलेकाहीँ व्यक्ति आफै पनि पैसा अथवा सुख सुविधाको लागि अनावश्यक, अनैतिक, असंवैधानिक कार्य गर्न पनि पुग्न सक्छ।
त्यो पनि ठिक रहन्छ, काम चाहिँ ढिलो हुन्छ।
सो यो पनि हुन्छ यसको प्रभाव। हजुर डाक्टर शास्त्रीजी भन्नुहोस्।
गुरु।
हजुर।
मेरो मोबाइल नम्बर 10वटा अङ्कमा 8 डबल 6 7 चाहिँ मिसिङ छ।
हजुर। अब तपाईँ आफै एडभान्स कोर्स जोइन गरिसक्नु भएको छ होइन, सो आफ्नो लागि तपाईँ आफै डिजाइन गर्न सक्नुहुन्छ मजाले।
यसको
अब त सबैभन्दा राम्रो तरिकाले गर्न सक्नुहुन्छ पक्कै पनि होइन। आफैले सिकेको गरेको एउटा फाइदा छुट्टै हुन्छ, किनभने आफ्नो बारेमा आफूभन्दा बढी जानकारी अरूलाई हुँदैन, ठिक छ। सो आफैले सिकेर डिजाइन गर्नु भनेको एकदमै राम्रो कुरा। र आफूले सिकेपछि तपाईँ आफ्नो लागि, आफ्नो परिवारको लागि, सबैको लागि डिजाइन गर्न सक्नुहुन्छ, सबैजनालाई मैले भन्न खोजेको यो कुरा। अब 2 पटक 8 छ भने राम्रै कुरा हो, नराम्रो कुरा होइन।
पर्खिन पर्ने हो। हजुर।
तपाईँको पेसालाई एकदमै सुट गर्छ पक्कै पनि। उहाँ हाम्रो एस्ट्रोलोजर हुनुहुन्छ फुल टाइम अहिले रिटायरमेन्टको लाइफमा। सो उहाँको लागि राम्रो, मैले भर्खरै भनेको छु होइन, 8 भनेको कम्प्लिट फुल टाइम अकल्ट प्र्याक्टिसनरको लागि एकदमै उपयोगी।
धन्यवाद सर।
हजुर।
7 मिसिङ छ।
ठिक छ, 7 मिसिङ भए पनि अब हेर्नुहोस्, यो 7 मिसिङको कुरा यस्तो छ, धेरै एउटा मिसकन्सेप्सन के छ, मेरो बर्थ चार्टमा 7 छैन भने म अकल्ट साइन्स सक्दिनँ सिक्न कि भन्ने कुरा। मेरो पनि छैन, बट म सिक्ने होइन कि म सिकाउँदैछु झन् अझ। सो त्यो कुरा हुँदैन हेर्नुहोस् है, किनभने एउटा कुरा विचार गर्नुहोस्, डेट अफ बर्थमा नभए तापनि, नाममा नभए तापनि कहीँ न कहीँबाट 9 को 9 नम्बर नै अथवा 9 को 9 ग्रहले नै तपाईँलाई प्रभाव पारिरहेको हुन्छ पक्कै पनि, कुनै न कुनै माध्यमले, कम बढी हुनसक्छ, अघि पछि हुनसक्छ, ढिलो चाँडो हुनसक्छ, बट प्रभाव अवश्य नै पर्छ।
इभेन हाम्रो पुरा लाइफमा 1 देखि 9 सम्म नम्बरको प्रभाव हुन्छ, हाम्रो जन्मेदेखि लिएर हाम्रो रिटायरमेन्टको लाइफसम्म, स्टेज बाई स्टेज 1 देखि 9 सम्म सिरियल्ली, त्यो पनि है, 1 त्यसपछि 2 त्यसपछि 3, यो प्रभाव अलरेडी पर्छ हाम्रो लाइफमा, होल लाइफमा। लाइक जन्मेदेखिको लिएर 70 सम्मको उमेरलाई डिभाइड गर्यो भने एउटा एउटा एजमा एउटा एउटा नम्बरको इम्प्याक्ट देखिन्छ नै, त्यो पर्छ नै, र वान बाई वान सिरियल्ली फेरि है, अघि पछि पनि होइन, त्यहाँ त 1 त्यसपछि 2 को प्रभाव, त्यसपछि 3 को प्रभाव, त्यसपछि 4 को प्रभाव, यसरी नै पर्छ। सो पर्छ नै कहीँ न कहीँ। हेर्नुहोस्, अब यसमा हाम्रो दशाको कुराहरू आउँछ, तपाईँलाई थाहा होला पक्कै पनि होइन। सो त्यहाँ प्रभाव परिरहेको हुन्छ। हाम्रो पर्सनल इयरको कुरा आउँछ, त्यहाँ पनि पर्छ। सो धेरै कुराहरू हुन्छ।
हस्, thank you sir.
Thank you sir. के छ अन्य कसै कुनै डाउट छ भने हामी लिउँ। के छ हाम्रो क्यामेरा अफ गरेर बस्नुभएको सहभागीहरूको लागि के छ? भोजराजजी, रविजी, केन्टीजी, अमिनजी, सरी विश्व प्रकाश कडेलजी, यमलाल घिमिरेजी, के छ कुनै प्रश्न जिज्ञासा?
सर नमस्कार सर।
नमस्कार
सर। म चाहिँ दुईटा सिम चलाउँछु सर। मेरो एउटा एनसेलकोमा चाहिँ 666 छ। यो भर्खर भर्खरै 5-6 महिना लिएँ सर।
हजुर।
यसबाट के इफेक्ट पर्छ? मेरो चाहिँ इन्टेन्सन के थियो भने मेरो अब त्यो लोसो ग्रिडमा 6 र 8 थिएन सर इङ्ग्लिस डेट अनुसार। अनि त्यो 6 कभर गर्नलाई मैले 666 लिएँ लास्टमा र टोटल सम पनि 6 लिएँ। अनि एउटा अर्को पोस्टपेड छ जसको चाहिँ टोटल चाहिँ 8 आउँछ सर। यी दुईटाको इफेक्ट के पर्छ होला सर?
अब पहिला तपाईँको एनसेलको यो कसैको यदि कन्डिसन यस्तो अरूको कसैको पनि छ भने यो कुरा बुझ्नुलाई, यस नम्बरले गर्दा तपाईँलाई यस्तो बनाउँछ कि परिवारहरूलाई दिक्क लाग्छ तपाईँबाट। लाइक कति लाइफमा इन्टरफेयर गर्न सकिन्छ, लाइक वाक त्यस्तो न एकदमै दुश्मनी हुन्छ भनेको होइन, लाइक वाक्क लाग्छ तपाईँहरूको प्रश्नदेखि, तपाईँको कुरादेखि यस्तो बनाइन्छ माहौल यसले गर्दाखेरि। र यो मिसिङको कुरामा के भन्न चाहेँ भनेपछि सबैलाई मिसिङ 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 जुन छ नि, यो मिसिङ भन्ने शब्द, मिसिङ त हाम्रो लाइफमा धेरै कुरा हुन्छ होइन, सबै आवश्यकता पनि हुँदैन, सबै ल्याउन जरुरी पनि छैन। मेरो लाइफमा बोइङ जेट एरोप्लेन छैन, मसँग हेलिकप्टर छैन होइन, मसँग फरारी कार छैन भन्दैमा सबै चाहिन्छ भन्ने जरुरी छैन। मिसिङको पछाडि भाग्नुभन्दा एउटा अनुरोध के छ भने जे छ तपाईँ हामीसँग त्यसलाई अझ बलियो र अझ सुधारेर लानुपर्छ, बाँकी सबै कुरा आफै रिकभर हुन्छ। एउटा मिसलिडिङ मिसकन्सेप्सन एउटा धेरै ठुलो बनेको छ न्युमरोलोजी वर्ल्डमा, मिसिङ मिसिङ मिसिङ, मिसिङलाई पुरा गरौँ, मिसिङको रेमेडी गरौँ, मिसिङ पुरा गरौँ। र मिसिङको रेमेडी गर्दा गर्दै जे छ नि त्यसमा ध्यान दिँदैनौँ, तर त्यो अझ कुनै न कुनै हदसम्म एउटा लेभलसम्म अझ डाउन खस्छ फेरि भएको कुरा पनि। मिसिङ चाहिन्छ, पक्कै पनि चाहिन्छ, नचाहिने होइन। अब मसँग प्लेन छैन, प्लेन भए त राम्रो कुरा हो नि होइन, प्लेन चढ्ने फग्यो त, तर त्यो सेकेन्ड लेभलमा है, पहिलो प्राथमिकता चाहिँ जे छ त्यसलाई स्थिर पार्नु हो, त्यसपछि बल्ल जे छैन त्यसमा ध्यान दिने हो। एकदमै ठुलो मिसकन्सेप्सन छ न्युमरोलोजी वर्ल्डमा, मिसिङ मिसिङ भनेर। नेगेटिभ होइन, चाहिन्छ पक्कै पनि मिसिङ भएको कुरा लाइफमा चाहिन्छ, नभएको कुरा हो मिसिङ भनेको। तर मिसिङ भएको कुरा के चाहिन्छ, के चाहिँदैन, कति आवश्यक छ, कति आवश्यक छैन, त्यो सबै कुरा हेरेर गर्नुपर्छ। त्यो कम्प्लिट कुरा एनालाइसिस नभनेसम्म आवश्यकता छ नै भन्न सकिन्न। धेरै पहिले हेरेको छु, धेरैजनाले यस्तो कुरा ल्याउनु भएको छ पहिला पनि क्लासमा, लाइक मिसिङ भनेर, र अन्य ठाउँबाट पनि रेमेडी मिसिङकै मात्र दिइरहनु भएको छ। ठिक छ। अब कमेन्टमा पनि उत्तर दिनु न प्रभु भन्नुहुन्छ, म कमेन्ट पढ्न बसौँ र भनेपछि यहाँ हाम्रो बोल्ने साथीहरूलाई अपमान हुन्छ, पक्कै पनि अन्याय हुन्छ।
उहाँ यसरी मजाले खुलेर अगाडि आएर बोल्दै हुनुहुन्छ, सो उहाँको जवाब दिन प्राथमिकतामा छ। तपाईँलाई एन्सर चाहिएको छ त पनि अनम्युट गरेर बोल्न सक्नुहुन्छ मजाले, होइन? किनभने कुराकानी कन्टिन्युस भइरहेको छ पक्कै। सो जसको क्वेसन छ प्लिज अनम्युट गरेर मजाले बोल्नुहोस्।
सर, यो टोटल सम गर्दाखेरि 8 नम्बर आयो भने अब यसो यो इनिसियल हजुरको कुराबाट चाहिँ टोटल मोबाइल नम्बर सम गर्दा 8 आयो भने त्यो त्यति लाभप्रद हुँदैन भन्ने कुरा मैले चाहिँ बुझेँ कि म सही ट्र्याकमा छु सर?
हल्का कन्फ्युजनमा हुनुभयो। मैले भने 8 टोटल सममा छ भने यो पक्कै पनि जो कम्प्लिट अकल्ट साइन्समा आबद्ध हुनुहुन्छ उहाँहरूको लागि उत्तम भने मैले, बाँकीको लागि नराम्रो अथवा के यो 8 नम्बर टोटल आयो भने नराम्रो भन्ने मैले शब्द प्रयोग गरिनँ, हेर्नुहोस् है। किनभने 8 धेरै प्रकारले आउँछ, 80बाट आउँछ होइन, 98बाट आउँछ, 89बाट आउँछ, सो धेरै प्रकारले 8 आउँछ। तपाईँको 44बाट पनि 8 आउँछ। सो तिनका प्रभाव फरक फरक हुन्छ, हेर्नुहोस् है। अब अकल्ट प्र्याक्टिसनर बाहेक अन्यलाई 8 फाप्दै फाप्दैन भन्ने पनि छैन, फाप्छ, मजाले फाप्छ। त्यो कन्डिसन हेरेर हुन्छ, कुन पेसाको हुन्, उद्देश्य के हो उनको जीवनको, सो त्यस अनुसारले हामीले हेर्ने हो। मैले आफै पनि कम्प्लिटली अकल्टसँग कुनै सरोकारै नभएको व्यक्तिलाई पनि 8 नम्बर टोटल सम गरेर दिएको छु डिजाइन, र उहाँको लाइफमा मजाले राम्रो प्रगति आएको छ। कन्डिसनमा डिपेन्ड गर्छ, त्यही नै हामी तपाईँले एडभान्स कोर्समा सिक्ने हो भन्न खोजेको मैले।
मेरो चाहिँ मेरो चाहिँ 44 आउँदो, टोटल सम 44 हुँदो रहेछ सर।
हजुर।
अनि त्यो भएर 4 4 भयो इङ्ग्लिस डेट अनुसार। फेरि म फोर्थमै जन्मिएँ, 4 फेब्रुअरीमा, अनि त्यो भएर बुझ्न खोजेको सर। हुन्छ सर।
हजुर।
44को 8 आउँदो रहेछ मेरो चाहिँ त्यो।
ठिक छ, आउँछ।
44को 8 आउँदो रहेछ।
अब सबैको नम्बर सबै थरीको हुन्छ, सबै पक्कै पनि फरक फरक नै आउने हो र प्रभाव पनि फरक आउँछ, हेर्नुहोस् है। त्यही त छ भने 44बाट 8 आउनेको 8को प्रभाव अलिक फरक तरिकाले पर्छ होइन। त्यसै गरी 80बाट 8 आउनेको प्रभाव फरक तरिकाको देखिन्छ लाइफमा, एकदमै फरक हुन्छ सबै कुराको। यो कस्तो कुरा हो भनेपछि घर चाहिँ उत्तर र पूर्वमुखी मात्रै राम्रो, अन्यमुखी राम्रो होइन भन्ने कुरा, यो चाहिँ गलत कुरा हो। यो पनि यस्तै कुरा हो, यो पनि तपाईँले भन्नुभएको दक्षिणमुखी घर पनि एकदमै राम्रो फाप्छ। डिपेन्ड्स कसको बारेमा अथवा कसको घर कसलाई भन्ने कुरा हुन्छ है। हजुर डाक्टरजी भन्नुहोस्।
हजुर, फेरि एउटा जिज्ञासा एकदमै मनमा खेलिरहेर सोधिहालौँ भनेर।
हजुर हजुर।
यो मोबाइल नम्बरहरू आजीवन चलाउँदा उपयुक्त हुन्छ या निश्चित समयपछि गएर चेन्ज गर्नु उत्तम हुन्छ सर?
यो अलमोस्ट 9 वर्षमा चेन्ज गर्दा राम्रो।
ए।
9 वर्षपछि मोबाइल नम्बरको प्रभाव एकदमै कम भइसक्छ।
मेरो त 23 वर्षदेखि रनिङ छ एउटै नम्बर।
होइन, सुरुको 9 वर्ष एकदम राम्रो प्रभाव, त्यसपछि प्रभाव नरहने होइन, बट एकदमै त्यो कस्तो हुन्छ त्यो घिसिसकेको के सबै होइन, युज भइसकेको उसको ऊर्जा अब चेन्ज गर्ने पालो आउँछ।
ए, भनेपछि अब नयाँ नम्बर लिँदा ठिक होला होइन?
हजुर, 9 देखि 10 वर्षमा परिवर्तन गर्न अनिवार्य हो, राम्रो कुरा हो गर्दाखेरि चाहिँ।
Thank you sir.
हजुर, केएनटी म्याम भन्नुहोस्।
गुरुजी नमस्कार।
नमस्कार।
मैले मेरो के जिज्ञासा के भने हजुरले अघि भन्नुभएको थियो नि त्यो कलर वालपेपरमा राख्नेमा मैले चाहिँ त्यो रेनबो कलर टाइपको मल्टी कलरको चाहिँ नि वालपेपरमा राखेको छु, त्यसको केही असर चाहिँ नि केही के होला भनेर एकचोटि बुझ्न चाहेको।
हजुर। अब असर चाहिँ छोटकरीमा यसरी बुझ्नुहोस् है, जुन कुराको मिनिङ तपाईँलाई थाहा छ त्यसलाई उपयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। जुन कुराको अर्थ तपाईँलाई नै क्लियर छैन भने त्यस कुरालाई प्रयोग नगर्ने।
अथवा अर्थ थाहा छैन भने। यसरी बुझ्नुहोस्। सर्टकटमा एन्सर यही नै हो हजुर।
त्यसो नराख्दा पनि हुने भयो।
हजुर, तपाईँलाई अर्थ क्लियर हुनु पर्यो।
त्यसको मतलब त्यसको
यदि तपाईँलाई अर्थ क्लियर भएर कुनै कुरा सोचेर राख्नु भएको छ भने ठिक छ, होइन? प्रभाव त केही न केही त पक्कै पनि पर्छ, बट अर्थ तपाईँले बुझ्नु भएको छ भने मात्र राख्नुहोस् कुनै पनि कुरा। मोबाइलको स्क्रिनमा मात्रै होइन, हामी सबैको घरमा पनि यो कुरा एप्लाई हुन्छ।
हजुर।
हजुर।
हस्, धन्यवाद।
धन्यवाद। ठिक छ, जो कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ कुनै कोर्समा, बेसिक, एडभान्स, भोलि बेलुकासम्म क्लास स्टार्ट 7 बजीदेखि छ, त्योभन्दा अगाडिसम्म रेजिस्टर गर्दा हुन्छ मजाले। म फेरि पनि ग्रुपमा क्युआर राखिदिउँला, धेरैजना सोध्नु पनि भएको छ। तबसम्मको लागि सबैको भोलिको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामनाको साथमा आजको लागि हामी छुट्टिन्छौँ। गुड नाइट, शुभरात्रि।